नमस्कार, नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते विशेष कार्यक्रममा रहेका छौँ। आज हामी तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज नमस्ते विशेष कार्यक्रममा रहेका छौँ देवघाट धाममा। तपाईँले यो परिसर देखिरहनु भएको छ। नमस्ते विशेष, नमस्ते टेलिभिजनले विभिन्न विशेष कार्यक्रमहरूलाई विशेष रूपमा प्रस्तुति गर्ने गर्छ। आज पनि जुन साउन महिनाको साउने सक्रान्तिको सोमबारको महत्त्व रहेको छ, त्यही विशेष कार्यक्रम अनुरूप नै हामीले देवघाट धामबाट विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। तपाईँको साथमा रहेको छु म हुँ माया कडेल र मलाई यति बेला क्यामेराबाट साथ मिलिरहेको छ सहकर्मी राजेन्द्र कार्कीजीको। साउन महिनामा सोमबारको विशेष महत्त्व रहेको छ। 2074 सालको साउन महिना रहेको छ। अहिले जुन साउन महिनामा पाँचवटा सोमबार परेको छ, पाँचवटा सोमबारको एकदमै महत्त्व हुने धर्मशास्त्रीहरूको भनाइ पनि रहेको छ। जुन बोलबम मेला देवघाट धाममा लागेको छ, साउन सङ्क्रान्तिदेखि नै साउनको जुन साउन महिनाभरि नै देवघाट धाममा बोलबम मेला लाग्ने गरेको छ। बोलबमको छुट्टै महत्त्व रहेको छ। विशेष गरेर बोलबम मेला भारतको झारखण्डमा रहेको वैद्यनाथ मन्दिरबाट जुन धाम रहेको छ त्यहाँबाट सुरुवात भएको, हजारौँ वर्ष पहिला सुरुवात भएको मानिन्छ। नेपालका पनि विभिन्न स्थानहरूमा धार्मिक क्षेत्रहरूमा साउन महिनाभरि नै मेला लागेको छ। भगवान शिवजीको पूजा आराधना गर्न भगवान शिवजीलाई मनपर्ने रङको गेरु रङको वस्त्र पहिरेर विभिन्न धर्मावलम्बीहरूले बेलपत्र गङ्गाजल लिएर चाहिँ भगवान शिवजीलाई अर्पण गर्ने गर्दछन्। आफ्नो मनोकामना पुरा हुने धार्मिक विश्वासको आधारमा देवघाटमा पनि थुप्रै भक्तजनहरूको उपस्थिति रहेको छ। भक्तजनहरू दुई किसिमले देवघाट धाममा आउनुहुन्छ। लोकल जुन ओम रहेको छ, गाडीहरूबाट चप्पल लगाएर जुन बोलबमहरूमा आउनुहुन्छ त्यस्तो भक्तजनलाई चाहिँ लोकल ओम भनिन्छ। अनि त्यस्तै गरेर खाली खुट्टा आउने र छुट्टै किसिमले जुन भक्तजनहरू विभिन्न तीर्थस्थलहरूमा मेलाहरूमा जाने गर्नुहुन्छ, त्यस्ता भक्तजनहरूलाई चाहिँ डाक ओम, बोल ओममा चाहिँ डाक ओमको रूपमा चाहिँ लिने गरिएको छ। नमस्ते विशेष कार्यक्रममा रहेका छौँ। हामीले यो देवघाटको परिसर पनि देख्न सक्छौँ। यहाँ धेरै भक्तजन हुनुहुन्छ। देवघाट धार्मिक पर्यटकीय हिसाबले पनि धेरै विकसित भइरहेको छ। नवलपरासी, चितवन र तनहुँको जुन सङ्गम स्थल रहेको छ देवघाटमा, तीनवटा जिल्लाहरूको सङ्गम स्थलको रूपमा पनि हामीले देवघाटलाई लिन सक्छौँ। यहाँ रहेको जुन कालीगण्डकी नदी, त्रिशुली नदीको सङ्गम स्थल रहेको छ बेनी। बेनीमा स्नान गर्नाले पुण्य मिल्ने र विभिन्न किसिमका चर्मरोगहरूबाट पनि मुक्त पाउने जुन आशाका साथमा, विश्वासका साथमा भक्तजनहरूले चाहिँ देवघाट धाममा दर्शनको लागि आउने गर्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ हामी देवघाटको परिसरमा रहेका छौँ। यो देवघाटको माहौलमा रहेका छौँ। धार्मिक तीर्थस्थल रहेको छ, धेरै महत्त्व बोकेको स्थान रहेको छ। कालीगण्डकी त्रिशुली नदीको सङ्गम स्थल रहेको देवघाटमा स्नान गर्न हजारौँ भक्तजनहरू आउनुहुन्छ। देशका, नेपालका विभिन्न स्थानहरूसँगै भारतबाट पनि धार्मिक आस्थाका आधारमा देवघाट धाममा दर्शन गर्न दर्शनार्थीहरू आउने गर्छन्। देवघाट धाममा सायद यो जुन साउन महिना रहेको छ, शिवजीको प्रिय महिना अनि सोमबार शिवजीको प्रिय बार रहेको छ। विशेष गरेर साउनमा जुन बेलपत्र जल अर्पण गर्छौँ हामीले, जल अर्पणको लागि चाहिँ जुन देवता र दानव बीच समुद्र मन्थनको समयमा जुन समुद्र मन्थन भइरहेको थियो, त्यो समयमा देवता र दानवले अमृत निकाल्नको लागि समुद्र मन्थन गरिरहँदा त्यहाँबाट निस्केको हलाहल विष रहेको थियो। त्यो विष चाहिँ शिवजीले आफ्नो कण्ठमा लिएर शिवजीको नाम नीलकण्ठ भएको थियो। त्यो विषबाट उहाँलाई शान्त बनाउनको लागि प्रकृतिले साउन महिनामा वर्षा गराउने अनि साथै विभिन्न भक्तजनहरूले चाहिँ शिवजीको जुन विषले शिवजीलाई गाह्रो भएको थियो, अप्ठ्यारो भएको थियो, जुन विष आफ्नो कण्ठमा लिनुभएको थियो, त्यसलाई शान्त गराउनको लागि चाहिँ जल अर्पण गर्ने चलन रहिआएको चाहिँ धर्मशास्त्रीहरूले बताएका छन्। हामी यति बेला देवघाट धाममै रहेका छौँ, नमस्ते विशेषको प्रस्तुतिमा रहेका छौँ। हामीले यहाँ रहेका भक्तजनहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला मेरो नजिकै भक्तजन हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो नाम ऋतु राई हो। म चितवनबाट आएको हो।
चितवन। कहाँबाट? चितवन लोथरबाट आउनुभयो।
चितवन लोठर।
पहिलोपटक आउँदै हुनुहुन्छ कि योभन्दा पहिला पनि आउनुभयो?
पहिला नि आएको थियो, अब यो दोस्रोचोटि हो।
दोस्रोचोटि आउनुभयो। यो साउन महिनामा शिवजीको पूजा गर्ने जुन प्रचलन रहेको छ, शिवजीको प्रिय बारको रूपमा पनि सोमबारलाई लिने गरिन्छ। साउन महिनाको महत्त्व चाहिँ तपाईँले के देख्नुहुन्छ? सोमबार पूजा गर्नुभयो, सोमबारको महत्त्व चाहिँ तपाईँलाई के छ जस्तो लाग्छ?
के छ भने अब रमाइलो छ, सबै भक्तजनहरू आउनु भएको, पूजा गरेर जानु भएको। अब के छ भने रमाइलो छ।
रमाइलो छ। हस्, धन्यवाद कुराकानीको लागि। अब यसै क्रममा हामी अन्य भक्तजनहरूसँग पनि कुराकानीको क्रमलाई जोड्नेछौँ। मेरो नजिकै एकजना भक्तजन हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
हजुरहरूलाई पनि नमस्कार। म कृष्ण प्रसाद सापकोटा, खैरेनी नगरपालिका ज्यामिरेबाट, खैरेनी नगरपालिका 1बाट।
चितवनको देवघाटमा रहेको जुन तीर्थस्थल रहेको छ, दर्शनको लागि आउनुभएको छ। आज सोमबार विशेष पूजा पनि गर्नुभयो। सोमबारको महत्त्व, साउन महिनामा सोमबारको महत्त्व चाहिँ तपाईँलाई के छ जस्तो लाग्छ, के देख्नुभएको छ?
मेरो विचारमा त साउन महिना सबै नै सबै बराबर जस्तो लाग्छ बारै। अझ त्यही पनि विशेष गरेर शिवजीको बार चाहिँ सोमबार भनेको हुनाले र त्यही परम्परागत मान्दै आएको छ र सोमबार व्रत बस्ने अलि भिडभाड बढी पनि हुन्छ। तर यो साउन महिना सबै नै बराबरै हो, किन भन्दाखेरि शिवजीलाई जलको चाहिँ देव भनेर गनिँदो रहेछ। हामीहरूले भजनमा गाउँदा पनि भन्थ्यौँ हाम्रो पश्चिमेली उसमा, शिव हर हर गङ्गा जल निर्मल भनेर। अनि साउनमा धेरै हराभरा पनि हुने र यसै पनि देवघाट स्थल त हामीहरूको प्राकृतिकले पनि कति सुन्दर छ। ल हेर्नुहोस्, पारी नवलपरासी, देवघाट, यता गएर तपाईँको तनहुँ, यहाँ गएर चितवन, तिनवटा जिल्लाको सङ्गम स्थल, अनि एकदम राम्रो रमाइलो छ कि।
यो रमाइलो छ भन्नुभयो। देवघाट तपाईँ आइरहनुहुन्छ होला समय समयमा, देवघाट चाहिँ कस्तो लाग्छ तपाईँलाई? देवघाटमा के गर्यो भने अझ भक्तजनहरूलाई यात्राको लागि, दर्शनको लागि चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म पहिला बागलुङको बासिन्दा हुँ। बागलुङबाट नि एकचोटि देवघाटमा सबियो छर्न भनेर आएको थिएँ। त्यो बेलाको देख्दा र अहिले देख्दा त धेरै परिवर्तन भएछ। समयअनुसार परिवर्तन होला, ल भइरहेछ। अझै पनि व्यवस्थापनहरू कति कमजोरी होलान् होइन। अब जस्तै चाहिँ यसमा मदिरा सेवन गरेर कोही पनि भित्र नघुसोस्, कहिल्यै पनि नभेटियोस् के, त्यो चाहिँ अब चेकिङ भएरै मदिरा रहित बनोस् यसमा। र अनि त्यसपछि गएर तपाईँको चाहिँ अब जस्तै गौशालामा पशुहरू चाहिँ एकीकृत गरिदिउन् होइन। अनि त्यसपछि गएर कमसेकम जस्तो पाराको पनि मान्छे आउँछ, कुनै सुरक्षा अब जस्तै पुलबाट उ गर्ने अथवा नहाँदा पनि त्यसलाई अलिकति सुरक्षामा राखियोस्। र यो समयअनुसार हुँदै गएको छ, हुन्छ। देवघाटको पहिलाको भन्दा धेरै प्रगति भएको छ।
हजुरले भजन पनि गाउँछु भन्नुभयो, हामीलाई थोरै भजन गाएर सुनाउन सक्नुहुन्छ आज सोमबार शिवजीको भजन?
हे शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल।
हस्, धन्यवाद कुराकानीको लागि। हजुर, यसै समयमा यसै सन्दर्भमा चाहिँ हामीले अर्को भक्तजनसँगको कुराकानी पनि जोड्न चाहन्छौँ। हजुर नमस्कार, तपाईँलाई स्वागत छ। नमस्ते टेलिभिजन।
म भानुभक्त ढकाल, म माडी कल्याणपुरबाट आएको नुहाउनको लागि।
हजुर हजुर हजुर
यो देवघाटको विशेष भनेको के रहेछ त भने सिरै मुक्तिनाथ काली गङ्गा काउबिनी, काली गङ्गा काउबिनी त शिरको मुक्तिनाथबाट आएकी काउबिनी, गाईको मुखबाट झरेकी काउबिनी, साउनको महिना शिवजीको जन्म भने हामी शिवजीका भक्तहरू जसरी आज मैले यत्रो दर्शकहरू देखेँ, यी सबै शान्तिको मार्ग खोजेर आएका, जसरी आज कालीगङ्गा शान्त किसिमसँग बगिछन् है, त्यही शान्तसँग बगेको दोभानमा गएर हामी हर हर गङ्गे हर हर काशी आज हाम्रो दुःख नाश होस् भनेर हामी यत्र भक्तजनहरू चाहिँ आएर नुहाउने यो देवघाट तीर्थस्थलमा मैले के असुविधा देखेँ भने यो पुलमा तर्न जाने बहुत कठिन भएको हुनाले यो पुल, दोस्रो पुल यहाँ राम्रो पुलको व्यवस्था होस्, यी भक्तजनको राम्रो सुरक्षा होस् र गाईको मुखबाट जाने भएको उहाँ मुक्ति क्षेत्रको जाने बाट झरेको, हिमालबाट जाने झरेको, कैलाशबाट झरेको नदीमा आज हाम्रो नेपालमा गाईको बिचक्ली भइरहेछ। गाई सुरक्षा होस् र आज यत्र जङ्गल जडीबुटी छन्, यिनको सुरक्षा होस्। र भनिन्छ के भने भगवान भनेर भन्छ। भ भनेको पृथ्वी, बान भनेको बिउ। आज यो भगवानले बनाएको यो सृष्टि हेर्नुहोस् त, कति राम्रो सृष्टि। हामी पनि एउटा वाहन र बिउबाट जन्मिएका, हामी प्रकृतिले जन्मिएका मानसिक जातिहरूलाई मानवको नाताले मानवलाई चाहिँ राम्रो होस्, यी सबै भक्तजनहरूको कल्याण होस् भन्दै म धेरै लामो त कुरो के गरिन् त। हस् त धन्यवाद, हजुरलाई पनि मेरो नमस्ते है।
हजुर हजुर, हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद कुराकानीको लागि।
हस्।
देवघाट धाममा विशेष रूपमा अहिले देवघाट क्षेत्र विकास समितिले विभिन्न कार्यक्रमहरूलाई पनि अगाडि सारेको छ। जुन अहिले यो पुल जीर्ण बन्दै गएको छ, यो पुललाई लिएर जुन नवलपरासी, चितवन र तनहुँ जोड्ने पुल चाहिँ अहिले बन्नको लागि चाहिँ विभिन्न कार्यहरू पनि अगाडि बढिरहेको छ। पुल निर्माणको लागि देवघाट क्षेत्र विकास समितिले विभिन्न कार्ययोजनाहरू बनाएर अघि बढिरहेको छ। साउन महिनाको सोमबारको विशेष महत्त्व रहेको छ। शिवजी भगवानले सम्पूर्ण भक्तजनहरूको मनोआकाङ्क्षा पुरा गर्ने, शिवजीलाई पूजा गरेमा, जल अर्पण गरेमा भक्तहरूको चाहिँ मनोकामना सिद्ध हुने विश्वासका साथ भक्तजनहरूले चाहिँ देवघाट धाम तथा नेपालमा रहेका पशुपतिनाथ, मुक्तिनाथ जस्ता विभिन्न धार्मिक क्षेत्रहरूमा चाहिँ पूजा गर्ने गर्छन्। बोलबम मेला लाग्ने गर्दछ। बोल ओमको विशेष महत्त्व रहेको छ। देवघाट क्षेत्र विकास समितिले पनि एक महिनाभरि नै देवघाट क्षेत्र विकासमा बोलओमको मेलाको सुरुवात गरेको छ। हामी यो परिसरमा देखिरहेका छौँ, यो जुन झोलुङ्गे पुल देखिरहेको छ, यहाँबाट भक्तजनहरू तनहुँतर्फ जाने भक्तजन, साथै तनहुँबाट दर्शन गरेर स्नान गरेर चितवनतर्फ आउने भक्तजनहरूको लाम चाहिँ यो पुलमा लागिरहेको छ। तपाईँले पनि देख्न सक्नुहुनेछ। अहिले तपाईँ नमस्ते टेलिभिजन हेरिरहनु भएको छ। नमस्ते टेलिभिजनको नमस्ते विशेष कार्यक्रममा रहेका छौँ हामी देवघाट धाममा। देवघाट धामको प्रस्तुति रहेको छ। तपाईँ नमस्ते टेलिभिजन हेर्दै हुनुहुन्छ। नमस्ते टेलिभिजनको साथमा रहेका छौँ हामी। धार्मिक स्थल देवघाट धाममा रहेका छौँ। देवघाट धामको विशेष महत्त्व रहेको छ। देवघाट धाममा दर्शन गर्नको लागि धेरै भक्तजनहरूको ताती लाग्ने गर्छ। हजारौँ भक्तजनहरू देवघाट धामको महत्त्व बुझेर देवघाटमा दर्शन गर्नको लागि आउँदै हुनुहुन्छ। हामी यो माहौलमा रहेका छौँ। देवघाट धाममा भक्तजनहरू आउने जाने क्रम चलिरहेको छ। भक्तजनहरूले पूजा गर्ने, शिवजीलाई जल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने गर्नुभएको छ। बेलपत्र अर्पण गर्नु र जल अर्पण गर्नुको छुट्टै धार्मिक आस्था विश्वास रहेको छ। शिवजीको विश्वास, शिवजीले पूजा गरेमा मनोकामना पुरा गरिदिने विश्वासका साथमा विभिन्न व्यक्तिहरूले धर्मावलम्बी भक्तजनहरूले चाहिँ पूजाआजा गर्नुहुन्छ। मेरो नजिकै भक्तजन हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार, तपाईँलाई स्वागत छ नमस्ते टेलिभिजनमा।
नमस्कार,
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो नाम विश्वराम घिमिरे, म कालिका 6बाट, कालिका नगरपालिका 6बाट।
कालिका नगरपालिका 6बाट आउनुभयो। दर्शन गरेर फर्किन आउनुभएको?
हजुर, दर्शन गरेर फर्किन लागेको म।
तपाईँ देवघाटमा आउनुभएको छ, साउनको सोमबारको पूजा गर्नुभएको छ। साउनको सोमबारको महत्त्व चाहिँ के देख्नुहुन्छ तपाईँले?
खासै गरी साउनको सोमबारको महत्त्व भन्दा नै शिवजीप्रति आस्था हो। अब हामी हिन्दू धर्मले भइसकेपछि अब शिवप्रति चाहिँ आस्था राखेर शिव चाहिँ हाम्रो हिन्दू धर्मको सबैभन्दा ठुलो देवता भएको कारणले गर्दाखेरि हामी चाहिँ सोमबार चाहिँ यो 5वटा सोमबार भएको कारणले, यो साउन महिना 5वटा सोमबार भएको कारणले गर्दाखेरि हामी धर्मको लागि चाहिँ विश्वास राखेर चाहिँ हामी आएका छौँ।
देवघाट धाममा आउनुभएको छ, विभिन्न धार्मिक स्थलहरू रहेका छन्। देवघाट धामको महत्त्व चाहिँ तपाईँलाई के छ जस्तो लाग्छ? देवघाट धाममा आएपछि तपाईँले कस्तो महसुस गर्नुभयो, यहाँ के के चाहिँ पाउनुभयो?
अब यहाँनिर आउँदाखेरि महसुस कस्तो भन्दा पनि यहाँनिर यो देवघाट हुनाले यहाँनिर 9वटा नदी मिसिएर आएर यहाँनिर घाट यहाँनिर बनेको छ। त्रिशुली, सेती, गण्डकी सबै देवताहरू यहाँनिर जम्मा हुन्छन् रे भन्ने कुराहरू परम्परादेखि नै चलिआएको कुराले गर्दाखेरि हिन्दू धर्मीहरू चाहिँ सबै यहाँनिर उपस्थित हुने कारण चाहिँ त्यही होला जस्तो लाग्छ मलाई पनि। देवताहरू हामी हिन्दू धर्म मानेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ सबै देवताको दर्शन पाइन्छ भनेर चाहिँ हामी यहाँनिर आएको हुनसक्छ, मलाई त्यस्तै लाग्छ।
हजुर, हस्, कुराकानीको लागि धन्यवाद। धन्यवाद तपाईँलाई कुराकानीको लागि। हामी देवघाट धामको विशेष प्रस्तुतिमा रहेका छौँ। यति बेला हाम्रो साथमा अर्को भक्तजन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्ते, तपाईँलाई स्वागत छ नमस्ते टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम, हजुर कहाँबाट आउनुभयो?
म धौलागिरी अञ्चलको पर्वत जिल्लाबाट आएको, मेरो शुभ नाम चक्रपाणी दास।
योभन्दा पहिला पनि देवघाट आउनुभएको थियो कि पहिलोचोटि आउँदै हुनुहुन्छ?
आएको थिएँ।
आउनुभएको थियो। देवघाटमा आउनुभएको छ। आज सोमबार, साउनको सोमबारको विशेष महत्त्व रहेको छ। सोमबारको महत्त्व चाहिँ तपाईँले के देख्नुहुन्छ?
सोमबारको मात्रै होइन, श्रावण महिनाकै महत्त्व हुन्छ, भगवान शिवजीको महिना। यसमा पनि सोमबार भगवान शिवजीले अत्यन्त प्यारो बार मान्नुभएको हुनाले यसलाई अहिले कलिकालमा पनि श्रद्धालुजनहरूले मर्यादा मान्यता दिएको यो वैदिक सनातनैबाट निस्केको हो नानु।
यो सोमबार शिवजीलाई जल अर्पण गर्ने अनि त्यसपछि बेलपत्र अर्पण गर्ने जुन रहेको छ नि परम्परा, यो बेलपत्रको महत्त्व चाहिँ के छ?
हजुर,
तीनवटा पात भएकै बेलपत्र अर्पण गर्नुपर्छ भन्ने जुन धर्मशास्त्रमा अथवा गुरुहरूले बताउनुहुन्छ, तीनवटा पात भएको बेलपत्र चाहिँ अर्पण गर्नुको महत्त्व चाहिँ के पाउनुहुन्छ तपाईँले?
भगवान शिवजीको अत्यन्त मिठ पवित्र फुल बेलपत्रलाई मानिएको छ र पार्वती माता पनि उत्तिकै पवित्र, गणेशजी सन्ततिहरूमा पनि उत्तिकै पवित्र र रुद्राक्षको बोट पनि त्यत्तिकै पवित्र हुन्छ र बेलपत्र चढाइएर भगवान शिवजीलाई स्नान गराएपछि शिवजी अत्यन्तै दयालु हुनुहुन्छ। कलिकालका मान्छेहरू छिटो धनी हुन खोज्दछन्। कुन देवताका पछि लाग्यो भने हामीलाई सम्पत्ति आउला भन्ने विषयबाट बढी मात्रामा शिवजीको ध्यान गरिएको एउटा मलाई मेरो बुझाइमा केही सम्पत्तिको भक्तहरूप्रति खोजी पनि रहेर हो भन्ने मलाई लाग्छ।
यो तीनवटा बेलपत्रको महत्त्व चाहिँ के?
तिनवटा बेलपत्रको महत्त्व हेर्नुहोस्, किन त नि भन्दाखेरिमा ती तिनवटा पत्र भएको अत्यन्तै त्यो फुलको पवित्रता, त्यो पवित्र तिन त्रयो पत्र भएको पवित्र फुल र भगवान शिवजीलाई 108 चढाउन सकियो भने शिवजी अत्यन्तै खुसी हुनुहुन्छ भन्ने हाम्रो मान मर्यादा वैदिक सनातनले दिएको।
हजुरलाई कुराकानीको लागि एकदमै धेरै धेरै
एकदम धन्यवाद नानी। म पनि एउटा यात्रीलाई पुलको मुखमा हजुरले रोकेर केही शब्द मबाट बुझ्न खोज्नु भएकोमा धेरै धेरै धन्यवाद र यो एफएमको नाम त मैले पाइनँ, उहाँहरूलाई पनि धेरै धन्यवाद।
हजुर हस् धन्यवाद, उहाँलाई धन्यवाद। हामी यो जुन देवघाट रहेको छ, देवघाटको पुलमा रहेका छौँ। हामी विशेष प्रस्तुति रहेको छ, नमस्ते टेलिभिजनको कार्यक्रममा रहेका छौँ। नमस्ते टेलिभिजनको विशेष नमस्ते विशेष कार्यक्रममा देवघाटमा रहेर हामीले आज कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँ धेरै भक्तजन हुनुहुन्छ। भक्तजनहरूले साउन महिनाको, श्रावण महिनाकै विशेष महत्त्व रहेको छ। विशेष गरी सोमबारको झनै महत्त्व रहेको छ र 2074 को श्रावण महिनामा चाहिँ 5वटा सोमबार परेकाले पनि यसको महत्त्व रहेको चाहिँ धर्मशास्त्रीहरू बताउँछन्। देवघाट धामको परिसरमा रहेका छौँ। भक्तजनहरू आउने क्रम र जाने क्रम चलिरहेको छ। मेरो नजिकै एकजना भक्तजन हुनुहुन्छ, उहाँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। हजुर नमस्ते, तपाईँलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो नाम लक्ष्मीदेवी बराल, म गैँडाकोट वार्ड नम्बर 2 मा बस्छु।
हजुर, यो सोमबार देवघाट धाममा आउनु भएको छ। साउन महिनाको छुट्टै महत्त्व छ, सोमबारको झनै महत्त्व छ। यो साउन महिनाको, श्रावण महिनाको र सोमबारको महत्त्व चाहिँ तपाईँले के देख्नुहुन्छ?
मैले आफ्नो आत्माले जान्ने कुरा हो होइन, आत्मामा पस्ने कुरा हो। मलाई चाहिँ यो शिवजी भनेपछि मलाई एकदम चाहिँ विश्वास लाग्छ। र शिवजीले चाहिँ दिन चाहिँ दिनुहुन्छ, उहाँको चाहिँ एकदम भक्त हुनुपर्छ, तर ढिलो दिनुहुन्छ है, उहाँले झट्टै छिटो दिनुहुन्न। त्यो चाहिँ मलाई एकदम एकदम विश्वास छ।
हजुरले महत्त्व चाहिँ के पाउनुहुन्छ? देवघाट धाममा आउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
मैले एकदम राम्रो महसुस गरेको छु। हाम्रो चाहिँ भक्तजनहरू, भाइ भतिजा, युवा, बुढा, बुवा आमाहरू देखुन लगायत सब आउनुभएको छ। एकदम खुसी लाग्यो मलाई, बहुत खुसी लाग्यो। यस्तै होस् होइन। र अरू चाहिँ अब के भनौँ, हिन्दू चाहिँ आफ्नो हिन्दू चाहिँ संस्कार, आफ्नो जिजुबाजेले गरेको संस्कार बेचेर अहिले चाहिँ किन भन्दा मान्छे युवाहरू अर्को अर्को चाहिँ उसमा जानुभएको छ कि धर्ममा, तर त्यसमा चाहिँ कोही पनि नजाउँ, हाम्रो हिन्दू संस्कारै चाहिँ गरौँ भन्छु मैले, त्यही हो। ल हस्।
तपाईँ पहिला पहिला पनि देवघाट आउने गर्नुहुन्थ्यो?
हजुर, आउने गर्थेँ म।
पहिला आउनु र अहिले आउनुमा चाहिँ के फरक पाउनु भएको छ?
पहिला आउनु र अहिले आउनुमा धेरै फरक छ।
के फरक पाउनुभयो?
के फरक भन्नाले अब अहिले हेर्नु न, यहीँ अब यो लहर देखिराख्नु भएको छ नि, आउने जाने लहर, तर पहिला यस्तो हुन्थेन।
व्यवस्थापन, अब नदीको व्यवस्थापनदेखि लिएर पुलको व्यवस्थापन, नदीमा स्नान गर्नको लागि तपाईँलाई यो आइरहनु भएको छ धेरै समयदेखि, कस्तो भइरहेको छ व्यवस्थापन, कस्तो मान्नुभएको छ तपाईँले र अझ व्यवस्थापन चाहिँ कस्तो हुँदा चाहिँ भक्तजनहरूलाई चाहिँ सजिलो हुन्छ?
होइन, व्यवस्था त गरिराख्नुपर्छ। पहिला कस्तो थियो, हामी हिँडेर आउनु पर्थ्यो। म यहाँ गैँडाकोट आएको पनि लगभग 30 वर्ष हुन लागिसक्यो होइन। अब हिँडेर आउँथ्यौँ हामी, डर लाग्थ्यो त्यहाँबाट आउँदा। अहिले गाडीको व्यवस्थित छ, नुहाउने ठाउँ छ, मुर्दाघाटहरू बनाउनु भएको छ, त्यहाँ गइयो भने हामी दुई चार पैसा चढाएर पनि आइन्छ। त्यो सदुपयोग भएको छ, अझै पनि होस्, प्रगति उन्नति होस्, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद कुराकानीको लागि। हामी देवघाट धाममा रहेका छौँ। यस साउन महिनामा 5वटा सोमबार परेकाले नि विशेष महत्त्व रहेको छ। यति बेला नमस्ते टेलिभिजन हेर्दै हुनुहुन्छ र नमस्ते टेलिभिजनले हरेक विशेष कार्यक्रमहरूमा आफ्नो विशेष प्रस्तुतिलाई जोड्ने गर्छ। निर्वाचन विशेष होस् या माघे सङ्क्रान्ति विशेष होस् या जुन रहेको छ, जुन हाम्रो समाजमा हुने विभिन्न किसिमका गतिविधिहरू रहेका छन्, विभिन्न किसिमका सामाजिक क्रियाकलाप र कार्यक्रम हुने गरेका छन्, हरेक कार्यक्रमहरूलाई नमस्ते टेलिभिजनले विशेष रूपमा प्रस्तुत गर्ने गर्छ। आजको यस देवघाटमा रहेको विशेष कार्यक्रम पनि यही विशेष कार्यक्रमहरूलाई निरन्तरता दिने स्वरूप नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यति बेला हामी देवघाट धाममै रहेका छौँ र यो माइक्रोफोनमा मेरा सहकर्मी दुर्गा अभिवास्तोलालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सहकर्मी माया कँडेल हुनुहुन्थ्यो यतिन्जेलको साथको लागि। र नमस्कार, म तपाईँको आफ्नै मान्छे दुर्गा बास्तोला। हामी आज नमस्ते विशेषमा रहेका छौँ र विशेष गरेर यो धार्मिक स्थल देवघाटमा रहेर हामी आजको कार्यक्रमलाई छायाङ्कन गरिराखेका छौँ र छायाङ्कनमा मलाई साथ दिइराख्नु भएको छ प्रदीप खरेलजी हुनुहुन्छ। हामी विशेष गरेर आज श्रद्धालु भक्तजनहरूसँग रहेर कुराकानी गरिराखेका छौँ। यहाँ धेरै घुइँचो देख्न सकिन्छ। विशेष गरेर देवघाटमा श्रावण महिना अझ सोमबार विशेष गरेर एकदम यो भिड रहने गर्छ। पौराणिक कथाअनुसार शिवको पूजाआजा गर्नाले आफूले मनोकाङ्क्षा पुरा हुन्छ भन्ने किंवदन्तीमा रहेको छ। यसैमा सेरोफेरोमा रहेर हामी आज यहाँका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिराखेका छौँ। म यसै बिचमा मेरो छेउमा हुनुहुन्छ एकजना श्रद्धालु भक्तजन, उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। देख्दैछु म यहाँ दाईहरू आउनु भएको छ, म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहने। दाजु स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजनमा।
नमस्ते, म पर्साबाट।
कहाँबाट आउनुभयो दाजु? पर्साबाट आउनुभएको छ। सधैँ आउनुहुन्थ्यो कि पहिलोचोटि आउनुभयो दाजु?
वर्षै पछि हो हामी,
वर्षै पछि आउनुभयो। के फरक पाउनुभयो पोहोर परारको र अहिलेको तुलनामा तपाईँले?
अलिक सेमै हो।
सेमै छ। अनि जस्तो यो तपाईँ देवघाटमा आएर यसरी धर्म गर्नु एउटा युवा जगतमा पछिल्लो समयमा युवाहरू भनौँ न कुलतदेखि हरेक कुरामा फसिराखेका छन् र तपाईँ एउटा यस्तो जुझारु व्यक्तित्व हुनुहुन्छ जुन युवा भएर यतिखेर आएर भनौँ न देवघाटमा आएर पूजा आजा गर्नु पनि ठुलो कुरा रहेको छ। यो के तपाईँ यसमा चाहिँ तपाईँ यहाँ आउनुको मुख्य कारण चाहिँ
मुख्य कारण अब के भन्नु, अब धर्म कर्म गर्न आइयो, अब त्यही हो, मनको कुरा अब पुगेछ सबै कुरो होइन, त्यही नै हो, विश्वास लाग्छ हामीलाई।
तपाईँलाई यो जुन देवघाटमा आएर पूजाआजा गर्दाखेरि के पुरा हुन्छ जस्तो लाग्छ?
हुन्छ, किन नहुनु,
हुन्छ। केही माग्नु भएको छ स्पेसल केही?
स्पेसल के हुनु नि, अब भगवान् रक्षा गर्नु।
हुन्छ, कुराकानीको लागि धेरै धन्यवाद तपाईँलाई। भर्खरै मैले एकजना दाजुसँग कुराकानी गरेँ। हामी विशेष गरेर आजको यो देवघाटको परिवेशमा रहेर हाम्रा श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिराखेका छौँ। यसै बिचमा म अगाडि बढ्दैछु। यसै गरेर आज यो देवघाटको परिवेशमा रहेर कुराकानी गरिराखेका छौँ। विशेष गरेर नमस्ते टेलिभिजनले यो ठाउँमा आएर आजको यस कार्यक्रमलाई छायाङ्कन गरिरहँदा हाम्रा धेरै सहकर्मीहरू आइराख्नु भएको छ। सबै सम्पूर्ण आएर हामी यहाँ यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अवलोकन गर्दैछौँ र विशेष गरेर श्रद्धालु भक्तजनहरूको यहाँ घुइँचो देख्न सक्नुहुन्छ तपाईँ। मेरो अगाडि पछाडिबाट धेरै भक्तजनहरू हिँडिराख्नु भएको छ। यसै बिचमा एउटा दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गरिहाल्छु। दिदी, स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजनमा।
नमस्ते।
कहाँबाट आउनुभयो दिदी?
भरतपुरबाट।
भरतपुरबाट आउनुभयो। अनि दिदी, यो फर्स्ट टाइम आउनुभयो कि पहिला पनि आउनुहुन्थ्यो?
पहिला पोहोर परार आइएको थियो, यसपल्ट फर्स्टै हो।
फर्स्ट टाइम आउनुभयो। के फरक छ दिदी पोहोर परारको र अहिलेको यो माहौलमा यतिखेर?
पोहोर परार र अहिलेको माहौलमा अलिकति हल्का केही उन्नति प्रगति भएको छ।
उन्नति प्रगति भएको छ।
भएको छ।
विशेष गरेर साउनमा शिवजीको व्रत बस्नाले आफूले चाहेको कुरा पुरा हुन्छ भन्ने मान्यता राख्दैछ। विशेष गरेर यो साउनको महत्त्व के हो दिदी, बुझाइदिनुहोस् न थोरै।
साउनको महत्त्व त अब शिवजी अरू देउताको पूजा हुन्न, शिवजीकै हुन्छ भन्छन् के अरे, सुने त आफूले त्यही हो। त्यही अब त्यही विश्वास गर्नु पर्यो हामीले पनि।
तपाईँ जस्तो कि साउनभरिको प्रत्येक सोमबार यहाँ आउनुहुन्छ कि आज मात्रै आउनुभएको?
आज मात्रै हो,
आज मात्रै आउनुभएको भनेपछि अब अरू सोमबार आउनुहुँदैन।
आइँदैन।
के जस्तो यो देवघाट विकास समिति छ यहाँ, जस्तो जो देवघाट विकास समितिले तपाईँलाई जस्तो यहाँ आउने बेलामा पोहोर परार धेरै भिडभाड हुन्थ्यो, जसले गर्दा आउँदाखेरि अब धेरै समस्याहरू भइरहेको छ। केही त्यस्तो समस्या छ तपाईँलाई जस्तो देवघाट विकास समितिले अर्कोचोटि आउँदाखेरि सजिलो होस् भन्ने केही समस्या छ हजुरलाई?
छैन, त्यस्तो त केही छैन, राम्रै छ। पोहोरभन्दा यसपल्ट राम्रो, अब आगो झन् राम्रो होला, त्यही हो।
हुन्छ दिदी, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले भर्खरै एकजना हाम्रा श्रद्धालु भक्त दिदीसँग कुराकानी गरेँ। यसै बिचमा आमा हुनुहुन्छ, आमासँग कुराकानी गर्छु है। आमा, स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजनमा।
नमस्ते, हामी पूर्व चितवनबाट, वीरेन्द्रनगर।
कहाँबाट आउनुभयो आमा? पूर्वी चितवन कुन ठाउँबाट आउनुभयो? वीरेन्द्रनगरबाट आउनुभयो। हस्याङ र फस्याङ गर्दै आउनुभएको छ, पसिना धेरै बगाउनु भएको छ, एकदमै धर्मकर्ममा पोख्त हुनुहुन्छ त आमा?
अब गर्नै पर्यो नि बाबु।
प्रत्येक वर्ष आउनुहुन्छ हजुर? ए, अनि यो साउनमा जो सोमबारको महिमा के छ त आमा? हजुर अलिकति पाएको पनि हुनुहुन्छ, धेरै धर्मकर्म पनि गरिसक्नु भएको छ होला, धेरै मन्दिर पनि गइसक्नु भएको छ होला। विशेष गरेर साउनमा जुन यहाँ सोमबारको के छ महिमा?
यो साउनमा शिवजीको के अरे सेवा गऱ्यो भने केही न केही मेवा मिल्छ भन्ने आशाले हिँड्दैछौँ हामी।
हजुर
यही यो घाम धुपमा
आमा भर्खरै आउँदै हुनुहुन्छ?
हामी बिहानै आएर त दर्शन गऱ्यौँ पारी, अनि अहिले यतातिर चक्रवर्ती मन्दिर छ नि पुम भनेर।
हजुर, यता माथि कता जाँदै हुनुहुन्छ? चक्रवर्ती मन्दिर छ। के छ त्यो मन्दिरको केही जस त्यहाँ गएर के मन्नत पुग्ने अथवा केही त्यस्तो केही स्पेसल छ कि?
यो त आफ्नो मनको इच्छा पुरा हुन्छ भने हामीले आशा गरेर हिँडिरहेको हो।
हजुर,
अब के अरे पुनि नपुनि त उनी ईश्वरको खटन हो।
ए हुन्छ आमा, कुराकानीको लागि धन्यवाद छ हजुरलाई।
हस् हस्।
मैले भर्खरै एकजना आमासँग कुराकानी गरिसकेको छु। दर्शकबिन, हामी यतिखेर नमस्ते टेलिभिजनको पर्दामा जो देवघाट विशेषमा रहेर बोलबम विशेष कार्यक्रम सञ्चालन गरिराखेका छौँ। हामी यो स्थानमा आइराख्दाखेरि धेरै श्रद्धालु भक्तजन आइराख्नु भएको छ, धेरै ठाउँबाट विभिन्न ठाउँबाट आएकोसँग कुराकानी गरिराखेका छौँ। कोही पूर्वी चितवनबाट आउनु भएको छ, कोही भरतपुरदेखि लिएर कोही पश्चिम चितवनबाट आउनु भएको छ। विशेष गरेर आफआफ्नै धर्म आफआफ्नै रीतिरिवाजलाई मान्दै आइराख्दाखेरि विशेष गरेर देवघाटमा धेरै भिड हुन्छ। यसै क्रममा म यहाँ एकजना बहिनी हुनुहुन्छ, कुराकानी गर्छु। बहिनी, कहाँबाट आउनुभयो?
नमस्ते। हेटौँडा।
हेटौँडाबाट आउनुभयो। कहिले आज आउनुभयो कि हिजो आउनुभएको?
हिजो।
यो वर्ष मात्रै आउनुभयो अथवा पहिला पनि आउनुहुन्थ्यो?
पहिला पनि आउँथेँ।
पहिला पनि आउनुहुन्थ्यो। प्रत्येक सोमबार अथवा प्रत्येक साउन, प्रत्येक वर्षको साउन आउनुहुन्छ।
आउनुहुन्छ।
के छ यो साउनको महिमा, जस्तो साउनमा सोमबारको महिमा के छ? के आस्थाले तपाईँ यो देवघाटमा आइराख्नु भएको छ?
हजुर,
के आस्था बोकेर जुन देवघाटमा तपाईँ धर्म गर्न आउनु भएको छ होइन, प्रत्येक सोमबार यहाँ आउनुको मुख्य उद्देश्य के छ तपाईँको?
अब धर्म कर्ममा विश्वास गर्छु, त्यही भएर आउँछु।
जो कि पछिल्लो समयमा युवा पिँढीहरू भनौँ न धर्मकर्मलाई बिस्तारै बिस्तारै बाइकट गरिराख्दाखेरि तपाईँ यसरी धर्ममा इन्ट्रेस्ट हुनुहुन्छ होइन, र यसमा तपाईँको भनौँ न हजुरले यो सोमबारमा आएर पूजा गर्दाखेरि, शिवको पूजा गर्दाखेरि मागेको कुरा पुरा हुन्छ भन्छन्, यसमा चाहिँ तपाईँको कस्तो विचार छ?
मलाई चाहिँ जतिसम्म लाग्छ पुरा हुन्छ, मेरो कुरा पुरा भइरहेछ, त्यही भएर विश्वास गर्छु।
विश्वास गर्नुभएको छ भनेपछि तपाईँ हिजो आउनुभयो र आज फर्किँदै हुनुहुन्छ, अर्को सोमबार पनि आउनुहुन्छ।
हजुर, अर्को सोमबार अन्त्य ठाउँमा जाने अब।
ए, अर्को सोमबार अन्त्य जाँदै हुनुहुन्छ।
हजुर।
जस्तो तपाईँ प्रत्येक वर्ष आउँदाखेरि जुन यहाँ देवघाटमा हुनुहुन्छ, पहिला र अहिलेमा के फरक पाउनु भएको छ?
पहिला र अहिलेमा धेरै फरक छ। पहिला धेरै मान्छेहरू आउँथे, अहिले योपालि धेरै मान्छे छैन, त्यही हो।
जस्तो देवघाट विकास संस्थामा अब धेरै यहाँ आफ्नै समस्या पनि रहेका छन् होइन, केही तपाईँलाई जस्तो यो देवघाट विकास संस्थाले जुन यहाँ तपाईँ आउँदाखेरि केही राहत अथवा यो चेन्ज गरिदिए फेरि धेरै राम्रो हुन्थ्यो, श्रद्धालु भक्तजनहरूलाई सहयोग हुन्थ्यो, सहज हुन्थ्यो भन्ने केही कुराहरू छ?
त्यस्तो त छैन, विचार गरेको।
हुन्छ, हजुरले मागेको, हजुरले पुरा गरेको अथवा हजुरले यहाँ आएर पूजा गरेको पुरा होस्। धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
मैले भर्खरै कुराकानी गरेँ, एकजना बहिनी हुन्थ्यो, धेरै टाढाबाट आउनुभएको छ, जो हेटौँडादेखि मकवानपुरबाट आउनुभएको छ, जो यो देवघाटमा आफ्नो पूजाआजा गर्नको लागि आफ्नो भनौँ न विशेष गरेर आफ्नो धर्म कर्मलाई विशेष गरेर आफ्नो एउटा मन्नत भनौँ त्यो माग्नको लागि देवघाटमा आउनुभएको छ। र हामी यसै गरेर नमस्ते टेलिभिजनको पर्दामा रहेका छौँ। हामी यो देवघाट विशेषमा रहेका छौँ, नमस्ते विशेषको साथमा देवघाट विशेषमा रहेका छौँ र धेरै श्रद्धालु भक्तजनहरू आइराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गरिराखेका छौँ। र यसै बिचमा एकजना दिदी हुनुहुन्छ, गर्मीमा देख्न सक्छौँ एउटा झोला पछाडिपट्टि भारी बोकेर आउनुभएको छ। दिदी स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजनमा।
स्वागत छ।
कहाँबाट आउनुभयो दिदी?
म भोजाड 11 बसेनीबाट।
ए, भोजारबाट आउनुभयो। अनि माथि कहाँसम्म पुगेर आउनुभयो दिदी?
त्यो गुफा हेरेर आएको, सीता जन्मेको ठाउँ।
ए, सीता जन्मेको ठाउँ गुफा हेरेर आउनुभयो।
हजुर,
अनि दिदी बिहान आउनुभयो कि हिजै आउनुभएको?
बिहान आएको।
बिहान आउनुभयो।
हजुर, बहिनी लिएर आएको।
एक्लै आउनुभयो कि परिवारसँग आउनुभयो? ए, बहिनीसँग आउनुभयो। के छ दिदी यो जो सोमबार शिवको पुराण गर्नाले यहाँको महिमा के छ? विशेष गरेर देवघाटमा आएर सोमबार पूजा गर्नाले यहाँको विशेष महिमा के छ, के जस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो जस्तो लाग्छ, किनभने त्यहाँ शिव।
हामी देवघाटमा रहेका छौँ यतिखेर, विशेष गरेर देवघाट विशेषमा रहेर नमस्ते विशेषमा रहेका छौँ। विशेष गरेर आज सोमबार भनौँ, सोमबारको दिन यो देवघाटमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। यसैबीच हामी पनि यस स्थानमा आएर आजका कार्यक्रममा विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिराखेका छौँ। यसैबीचमा मैले एकजना दाजु देखेको छु, खुट्टामा चप्पल पनि लाउनु भएको छैन, किनकि उहाँले धेरै धर्मको गर्न यो हातमा जल जो एउटा बोकेर आउनुभएको छ, श्रद्धालु भक्त हुनुहुन्छ उहाँ, विशेष गरेर गङ्गाको जल बोकेर आउनुभएको छ। दाजु स्वागत छ हजुरलाई नमस्ते टेलिभिजनमा।
नमस्ते, म 12वटा
कहाँबाट आउनुभयो दाजु? बाह्रबाट आउनुभएछ। कहिले आउनुभएको दाजु?
हिजो आएको।
हिजो बेलुकै आएर बस्नुभयो। तपाईँ प्रत्येक वर्षको सोमबार अथवा प्रत्येक वर्षको वर्ष जुन यो साउन महिनाको सोमबार आउनुहुन्छ कि यो वर्ष मात्रै आउनुभएको?
होइन, उता बैनाधाम जान्छ हामी, यहाँ त फर्स्ट चान्स आएको।
ए, फर्स्ट टाइम आउनुभएको। कस्तो लाग्यो दाजु तपाईँलाई यो देवघाट जुन फर्स्ट टाइम आउँदाखेरि?
एकदम रमाइलो लाग्यो हामीहरूलाई, इन्डियाभन्दा यता राम्रै भयो।
इन्डियाभन्दा रमाइलो भयो। जस्तो अब यो देवघाटमा तपाईँ धेरै घुम्नुभयो, बाहिर पनि जानुभएको छ भन्नुभएको छ, यसमा केही चेन्ज गर्यो भने यहाँको समितिले केही चेन्ज गर्यो अथवा केही परिवर्तन गर्यो भने, जस्तो यहाँको श्रद्धालु भक्तलाई यो परिवर्तन गरिदियो भने ठिक हुन्थ्यो, हामीलाई यो समस्या भयो, हामी यहाँ आउँदाखेरि यो समस्या भयो, हामीलाई यस्तो गरिदियो भए यस्तो सजिलो हुन्थ्यो भने केही कुरा छैन?
यहाँ त समस्या दिएको मैले त्यहाँ जल चढाउन जान्छ नि हामी, त्यहाँबाट कति मान्छेले छाता ओढेर गइरहेछ, हो कि होइन?
हजुर हजुर,
पाइ जस्ता टर्च लगाइदियो भने राम्रो हुन्थ्यो, हो कि सजिलो हुन्थ्यो। उता बैनाधाममा त पुरै टर्च लागेछ, घुमेर हामीहरू 2 घन्टा 4 घन्टासम्म त्यहाँ घुमेर हामीहरू 4 वर्ष त्यहाँ गयो, 5औँ वर्षमा यहाँ आएछु मैले।
हुन्छ दाजु, कुराकानीको लागि धन्यवाद हजुरलाई।
नमस्कार है।
मैले भर्खरै कुराकानी गरेँ, बाह्रबाट आउनुभएको थियो, सपरिवार आउनुभएको थियो दाजु, उहाँसँग कुराकानी गरेँ। हामी विशेष नमस्ते विशेषमा रहेका छौँ र नमस्ते विशेषमा रहेर विभिन्न श्रद्धालु अथवा भक्तजनहरूसँग कुराकानी गर्दा गर्दा एकजना बुवा हुनुहुन्छ मेरो हातमा, पक्कै पनि बुवाले पनि हातमा एउटा सानो जर्किनमा गङ्गाको जल बोकेर आउनुभयो होला। बुवा स्वागत छ हजुरलाई नमस्ते टेलिभिजनमा।
धन्यवाद।
कहाँबाट पाल्नुभयो बुवा?
म गुल्मी शान्तिपुरबाट
गुल्मीबाट पाल्नुभयो। हिजै आउनुभयो होला बुवा पक्का नि।
हिजो आएँ। आज अब श्रावणको सोमबारको विशेष महत्त्व हुने भएकोले देवघाट आएर स्नान, दर्शन, पूजा आदि गरियो र एक प्रकारले आत्मसन्तोष प्राप्त भयो।
जस्तो यो प्रत्येक भनौँ न साउनको सोमबार देवघाट स्नान गर्नाले केही प्राप्त हुन्छ अथवा केही स्नान गर्नाले केही फल प्राप्त हुन्छ, यसमा चाहिँ हजुरको केही जस्तो यो जुन स्नान गर्नाले प्राप्त हुन्छ भन्ने किंवदन्तीमा रहेको छ, यसमा हजुरले के भन्न चाहनुहुन्छ?
वास्तवमा भगवान शिवजीको ठुलो महिमा छ।
अब देवाधिदेव महादेव उहाँ जो सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता, संहारकर्ता महादेव भनेर उहाँलाई चिनिन्छ र उहाँको यो सबैभन्दा पवित्र मास श्रावण मास मानिन्छ र श्रावणको सोमबार विशेष गरेर श्रावण वर्षा ऋतुको एउटा महत्त्वपूर्ण महिना पनि हो र भगवान शिवजीको शिरबाट सधैँभरि गङ्गाजी, पवित्र गङ्गाजीको पावन चाहिँ त्यो बहाव सधैँ भइराख्ने भएकोले यो मासमा शिवजीको लिङ्गमा जलद्वारा अभिषेक गर्नु र बेलपत्ती चढाएर विभिन्न उपचार, षोडशोपचार विधिद्वारा पूजा अर्चना, बेलपत्र, फुल, दुध आदि चढाउनाले अनन्य मतलब एउटा चाहिँ पुण्य लाभ प्राप्त हुन्छ भन्ने हाम्रो शिवपुराणमा वर्णन गरिएको छ। र शिवपुराणकोमा यो श्रावण मासको सोमबारमा शिवजीलाई जल चढाएको यति ठुलो महिमा छ कि हजारौँ हजार चाहिँ यज्ञ गरेको भन्दा पनि बढी फल यसबाट प्राप्त हुन्छ। त्यही भएर यसमा गङ्गा स्नानको र शिव पूजनको ठुलो चाहिँ महत्त्व रहिआएको छ भन्ने मलाई विश्वास छ। र मैले शिवपुराणमा पढे अनुसार जे जति मैले होइन जानेको छु र बुझेको छु त्यही अनुसार नै मैले कहाँ कहाँबाट आएर यो आजको यो पावन पवित्र दिनमा कालीगण्डकी जहाँ शालग्रामहरू बन्छन्, पवित्र मुक्तिनाथ धामबाट गङ्गाजीको उत्पत्ति भएर यसरी गङ्गाजी बगेर यहाँ आउँछन् र सङ्गममा स्नानको त झनै ठुलो विशेष महत्त्व छ भन्ने मलाई विश्वास छ। त्यसैले आजको यो सोमबारको दिन अत्यन्तै पवित्र, अत्यन्तै पावन छ र यसले हामीलाई चाहिँ लाखौँ करोडौँ गुणा, लाखौँ लाख यज्ञ गरेको भन्दा पनि बढी फल प्राप्त हुन्छ भन्ने विश्वास गर्ने गरिन्छ। त्यसै अनुरूप म पनि आएर मैले स्नान गरेँ पवित्र यस सङ्गममा र मलाई पनि पूर्ण आत्मसन्तुष्टि भयो, भगवान् शिवजीको दर्शन गरियो र यही हो सबैभन्दा महत्त्व श्रावण मासको यो सोमबारको।
ए अनि जस्तो हजुर प्रत्येक वर्षको श्रावण मासमा सोमबारमा यहाँ आउनुहुन्छ, जस्तो यो देवघाटमा हजुर आउँदाखेरि पोहोर परारभन्दा अहिले चाहिँ के फरक पाउनुभयो?
देवघाटमा जे होस् यो पवित्र धाम हो, तीर्थस्थल हो, पहिलाभन्दा अलिकति व्यवस्थित र अलिकति बढी यो जन लहर भनौँ न एक प्रकारले जनताहरूको आगमन, पवित्र यो तीर्थस्थलमा भक्तहरूको आगमन बढी मात्रामा भएको पाइयो र भिडभाड र यो श्रावणको दिन यो बोलबम लगायत कहाँ कहाँबाट जल ल्याएर चढाउने, शिवजीलाई चढाउने, अनेक तीर्थस्थलको जल ल्याएर चढाउने जुन यो एउटा महत्त्व छ सोमबारको दिनको, त्यसमा पहिलेभन्दा पनि उत्तरोत्तर भिड र जनतामा त्यो एउटा भक्तिभाव अझै बढी जागेको र यहाँको व्यवस्था पनि पहिलाभन्दा अझै राम्रो भएको मैले पाएँ।
हुन्छ, कुराकानीको लागि धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
मैले भर्खरै कुराकानी गरेँ, गुल्मीबाट आउनुभएका एकजना बुवा हुनुहुन्थ्यो, धेरै टाढाबाट आउनुभएको थियो र विशेष गरेर देवघाटको महिमाको बारेमा थोरै वर्णन गरेर जानुभयो। दर्शकबिन, तपाईँलाई म यतिखेर दर्शकबिन हामी देवघाटको यो पवित्र स्थलमा रहेका छौँ र पवित्र स्थलमा रहेर श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिराखेका छौँ। अब भने म आजको हामी यस स्थानमा आएर प्रत्यक्ष जुन हाम्रो यो हामीले प्रसारण गरिराखेका छौँ, कार्यक्रम छायाङ्कन गरिराखेका छौँ, अब भने म कार्यक्रमबाट बिदा माग्न चाहन्छु र अबको साथको लागि, अब कार्यक्रमको साथको लागि सहकर्मी वसुन्धरा गौतमलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म तपाईँको आफ्नै मान्छे दुर्गा विवास्तोला बिदा हुन्छु। हवस् त, नमस्कार।
हजुर, सहकर्मी दुर्गा अभिवास्तोलाज्यूलाई धेरै धेरै धन्यवाद। हामी यति बेला देवघाटको पवित्र स्थल देवघाटमा आइपुगेका छौँ र आजको सोमबार, साउनको सोमबार विशेष प्रोग्रामलाई लिएर हामी उपस्थित भएका छौँ। जुन देवघाटको धार्मिक महत्त्वका साथै साउनको सोमबारको विशेष महत्त्वका कुराकानीलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ र यति बेला हामीसँग एकजना धर्मावलम्बी हुनुहुन्छ जो पूजा गरेर पनि फर्किसक्नु भएको छ। उहाँसँग हामी कुराकानीको प्रयासमा छौँ। हजुर, यहाँलाई धेरै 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 स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, यहाँको शुभ नाम?
मेरो तिलकुमारी पोखरेल,
हजुर, कहाँदेखि आउनुभयो?
तोरीखेतबाट।
हजुर, कति पटक आइसक्नुभयो देवघाट?
म दुई पटक आएँ।
हजुर, देवघाटको के महत्त्व छ र हजुर यहाँ बारम्बार आइराख्नु भएको छ त?
अहिले उसको साउनको शुक्ल के अरे पुरुषोत्तम महिना को के अरे राम्रो धेरै धेरै के अरे
शिवलाई।
शिवलाई मन्दिर, शिवलाई लिङ्ग पूजाएर भनेर देवघाटको मन्दिरमा आएको।
हजुर, शिवको साथमा साउनको महिमा रहेको कारणले नै यहाँ आउनुभयो। पहिला आउनु र अहिले आउनुमा चाहिँ देवघाटमा कतिको परिवर्तन देख्नुभयो त यहाँले?
अहिले धेरै परिवर्तन छ, पहिलाको भन्दा अहिले धेरै बढी बढी भयो, भिड छ, भिडभाड छ, राम्रो छ। पुरुषोत्तम महत्त्व, पुरुषोत्तम महिना भनेर सबै आछन्, यही रमाइलो छ त्यही।
हजुर, हाम्रो कार्यक्रममा रहिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो तोरीखेत भरतपुर महानगरपालिका 5 तोरीखेतबाट आउनुभएको धर्मावलम्बी र यति बेला हामी फेरि अर्को धर्मावलम्बीसँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ। हामी फेरि पनि अर्को धर्मावलम्बीसँग कुराकानी गर्ने प्रयासमा छौँ। हजुर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
स्वागत छ। मेरो नाम जानुका बसेल हो। म गीता भरतपुर महानगरपालिका वार्ड नम्बर 6बाट आएको हो। आज चाहिँ यो साउनको तेस्रो सोमबार, यो श्रावणी मेलामा चाहिँ शिवको ठुलो महिमा छ। यसको लागि चाहिँ सम्पूर्ण भक्तहरू महानुभावहरू चाहिँ यो श्रावणी मेलामा चाहिँ स्नान गरेर भगवान् शिवलाई जल अर्पण गर्ने पौराणिक कालदेखि चलिआएको हुनाले म पनि हाम्रो घरदेखि घुम्दै फिर्दै साथीहरू लिएर आएको अनि नुहाइ धुवाइ गरेर पूजा अर्चना गरेर अनि फर्कँदै हो।
हजुरको देवघाट आउनुभएको पहिलो पटक या कतिचोटि आउनुभयो?
एकदमै म 10-12 वर्ष भइसक्यो यस्तो पर्वहरू कहिले पनि छुटाउँदिनँ, आउँछु, भगवान्को स्नान गर्छु, दर्शन गर्छु है।
अनि देवघाटमा पहिला सुरुमा आउँदाको र अहिलेको परिवर्तन कस्तो देख्नु भएको छ?
पहिला चाहिँ यसो मैले थाहा पाउँदा र अरू पूर्वजहरूले भनेको सुन्दा चाहिँ माघे मेला होइन, माघ महिनामा मात्र हुने भन्ने कुरो हुन्थ्यो। माघमा देवघाट जाऊँ भन्ने हुन्थ्यो भने अहिले चाहिँ शिव महिमा अब हिन्दू धर्मावलम्बीहरूले देवघाट होइन यस्ता प्रसिद्ध हिन्दू स्थलहरूमा चाहिँ धर्मस्थलहरूमा चाहिँ अब साउन अब अनेकौँ हाम्रा पर्वहरूमा चाहिँ श्रद्धापूर्वक आवत जावतको चाहिँ क्रम जारी छ। एकदम बृहत रूपमा छ, एकदमै बढेको देखिरहेको छु। हेर्दै हेर्दै जाँदै जाँदा एकदमै उमेर यो अवस्था होइन कि सानो बच्चादेखि लिएर वृद्धसम्म नसक्ने पनि एकदम लौरो टेकेर आस्था स्वरूप भगवान्को आस्थामा चाहिँ एकदम अडिग रहेर चाहिँ आउनुभएको छ, आइराख्नु भएको छ, आउनुहुन्छ, एकदम बढिरहेको छ।
हाम्रो कार्यक्रममा रहिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गीतानगरबाट आउनुभएको धर्मावलम्बी र फेरि पनि हामी अर्को धर्मावलम्बीसँग कुराकानी गर्यौँ। विशेष गरी देवघाट धार्मिक स्थलले भरिपूर्ण र प्राकृतिक सम्पदाले भरिपूर्ण क्षेत्र हो र यहाँ हरेक दिन जसो दैनिक चाहिँ भजन कीर्तन हुने गरेका छन् र यहाँ हामीले देख्न सक्छौँ वृद्ध बुवा आमाले भजनलाई चाहिँ आफ्नो सारथी बनाएर बसिराख्नु भएको छ। एकैछिन उहाँहरूलाई जोड्ने कोसिसमा छौँ। हजुर, बुवा आमाहरूको भजन कीर्तनपछि हामी फेरि पनि धार्मिक महत्त्वलाई नै जोड्न गइरहेका छौँ। देवघाटको धार्मिक महत्त्व र साउन महिनाको धार्मिक महत्त्वलाई नै हामी जोड्न गइरहेका छौँ। हामीसँग देवघाटकै गुरु भेट्नु भएको छ र हामी उहाँलाई जोड्ने कोसिसमा छौँ। गुरुलाई स्वागत छ हाम्रो कार्यक्रममा।
देवघाटको महिमा हाम्रा प्राचीन शास्त्रहरूमा, पुराणहरूमा धेरै नै गाइएको छ। यो जो भूमि भनिन्छ, यहाँ चाहिँ कृष्ण मृग कालो हिरणहरू विचरण गर्ने ठाउँ भनिन्छ यसलाई र यसको महत्त्व धेरै नै छ। र श्रावण महिना भनेको कस्तो हो भनेर भन्दाखेरि यसलाई ईश्वरले गरेको एक प्रकारको सृष्टि यज्ञ भनिन्छ। जस्तै हामीले अग्निमा हवन गर्दछौँ, त्यस्तै सूर्यरूपी अग्निमा चाहिँ परमात्माले के गरेका छन् भनेर भन्दाखेरि यो जो पृथ्वी हो यसलाई हवि बनाएर यसमा रहेको जो पानी आदि रस हो त्यसलाई चाहिँ सूर्यले तपाएर चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि आकर्षण गरेर चाहिँ तान्नुहुन्छ 8 महिनासम्म। त्यस पछाडि चाहिँ यो वर्षायाममा चाहिँ त्यसलाई फेरि पृथ्वीमा चाहिँ फेरि जस्तै राजाले चाहिँ ट्याक्स लिएर प्रजालाई चाहिँ राम्रो राम्रो ठाउँमा दिएको हुन्छ, जस्तै शिक्षामा स्वास्थ्यमा दान गर्छ अथवा पैसा खर्च गर्छ, त्यसै गरी सूर्यरूपी राजाले यो पृथ्वीबाट चाहिँ सम्पूर्ण रसहरू लिएर फेरि प्रजाहरूलाई चाहिँ बाँडिरहेका हुन्छन्। त्यसमा यो जो भगवान शिव हुनुहुन्छ त्यो चाहिँ परमात्माको बीज रूप हुनुहुन्छ। अनि त्यही रूपमा चाहिँ त्यो सूर्यलाई पनि परमात्माको बीज यानि लिङ्गको रूपमा चाहिँ मानिन्छ। अतः जसरी सूर्यले चाहिँ हामीलाई पानी बर्साएर सृष्टिको लागि उपयोगिता दिनुभयो, त्यस्तै हामीलाई पनि भगवानको चाहिँ जो बीज रूप स्वरूप हो त्यसको कल्पना गरेर चाहिँ त्यसमा जलाभिषेक गरौँ भन्ने चाहिँ यो एक प्रकारको सृष्टिको जो नियम हो त्यसलाई पालन गर्दै कालदेखि एक प्रकारको यो प्राकृतिक परम्परा हो, जसले चाहिँ जसरी सूर्यले हामीलाई पानी दिनुहुन्छ त्यस्तै लिङ्गको रूपमा सूर्यको कल्पना गरेर चाहिँ भक्तहरूले भगवान शिवको माथि जलाभिषेक गर्नुहुन्छ। यही नै यो श्रावण महिनाको चाहिँ विशेष रूपले वैदिक रूपले मानिएको मान्यता हो भनेर हाम्रो शास्त्रहरूमा भनिएको छ। यस प्रकारले यो देवघाट भनेको भगवान शिवको क्रीडास्थल हो र यसमा आएर चाहिँ भगवान शिवको अभिषेक गर्नुको धेरै नै ठुलो महिमा छ भन्दै म यति भनिरहेको छु।
हजुर, गुरुजीलाई धेरै धेरै धन्यवाद। हजुर, गुरुजीसँग कुराकानी गरिसकेपछि अब भने यो माइक्रोफोन मैले हाम्रा सहकर्मी साथी लक्ष्मी अर्यालज्यूलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु र म यो कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद साथी वसुन्धरा गौतमलाई र मलाई यहाँ सहयोग गरिरहनुभएका मेरा छायाङ्कनका साथी प्रदीप खरेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यस देवघाटको धार्मिक स्थलमा उपस्थित भएर नमस्ते विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यति बेला हामी यहाँ धेरै नै श्रद्धालु भक्तजनहरूलाई देख्न सकिरहेका छौँ। हाम्रो नजिक नजिक धेरै नै श्रद्धालु भक्तजनहरू आउने र जाने क्रम जारी नै छ। यति बेला भने म एकजना हाम्रो भक्तजनलाई हामीसँग जोड्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुब्बा बहुरा ठाकुर, जिल्ला धनुषा, गाविस हरिहरपुर, हाल मिथिला नगरपालिका 10।
हजुर हजुर। अनि श्रावण महिनामा देवघाटको पवित्र स्थलमा आइपुग्नु भएको छ। साउन महिनाको महिमाको बारेमा केही कुरा हामीलाई यसो बताइदिनुहोस् न।
साउन महिनाको बारेमा हामी नेपाली या हिन्दूहरूको लागि धेरै महत्त्वपूर्ण चाड हो। यसमा प्रत्येक दिदी बहिनी, दाजुभाइ दिदी सबैजनाले शिवको व्रत गर्न अनिवार्य छ। किन शिव भनेको देवोका देव महादेव, योभन्दा माथि कोही हुन्न। त्यसै हुनाले यो सबभन्दा पवित्र भूमि भनेको हाम्रो नेपाल हो। नेपालमा शिवको व्रत लिनै पर्छ।
हजुर, अनि आउनुभएको छ आज एक्लै आउनुभएको छ कि साथीहरू परिवारसहित आउनुभएको छ कि?
मेरो परिवार पनि आएको छन्। म जम्मा 40 जना मान्छे लिएर उहाँ गएका थियौँ, मोक्षधाम रूपन्देही। त्यहाँ भव्य कार्यक्रम भइरहेको थियो। त्यहाँ आज मलाई सम्मान गरियो र आज यहाँ पनि मैले केही सहयोग गरेको छु। अब एकछिनमा यहाँ पनि मलाई सम्मान गर्नुहुन्छ।
हजुर, धेरै नै खुसी लाग्यो, धेरै जानकारी रहेछ हजुरलाई यहाँको बारेमा, धेरै नै अनुभव पनि बटुलिसक्नु भएको रहेछ। हजुर सम्मानित पनि भइसक्नु भएको रहेछ विभिन्न ठाउँहरूबाट, विभिन्न धार्मिक क्षेत्रहरूबाट। अनि भनिन्छ जस्तै धार्मिक क्षेत्रहरूमा जाँदाखेरि चाहिँ यो फल पाइन्छ, यो पुण्य प्राप्तिको लागि चाहिँ हामीले यस्तो कर्म गर्छौँ भनिन्छ। के छ यहाँ देवघाटको बारेमा त्यस्तो विशेष के छ?
देवघाटको बारेमा त्यति अनुभव छैन, तर मलाई यति अनुभव छ कि यो देवघाट धेरै पवित्र भूमि ठाउँ हो। यहाँ हर ठाउँबाट विश्वबाट मान्छेहरू यहाँ शिवको दर्शन गर्नका लागि आउँछन्। त्यसो हुनाले यो धेरै पवित्र ठाउँ हो यो ठाउँ।
हजुर, धेरै धेरै धन्यवाद बुवालाई, आफ्नो बारेमा सबै कुराहरू, धार्मिक स्थलको बारेमा धेरै कुराहरू भनिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।
यति बेला भने हामी देवघाटको यो पवित्र स्थलमा नमस्ते विशेष कार्यक्रम लिएर उपस्थित भइरहेको छौँ। यति बेला भने हाम्रो यो नजिकै नजिकै एउटा बरपिपलको रुखमुनि यो चर्को चर्को घाममा शीतलता ताप्दै हाम्रो केही श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँसँग हामी केही छोटो मिठो कुराकानी गर्न गइरहेको छौँ। क्रमलाई जोड्न चाहन्छु म एकजना श्रद्धालु भक्तजन यहाँ मेरो नजिकै हुनुहुन्छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ नमस्ते टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
हजुर, हजुरको शुभ नाम के पर्यो होला?
मेरो सीता ढकाल,
हजुर, कहाँदेखि आउनुभयो?
म कठार चितवन।
कठार चितवन, पूर्वी चितवनबाट आउनुभयो। साउन महिनाको सोमबार देवघाटको धाममा आउनुभएको छ स्नान गर्नको लागि। के छ यहाँको विशेष भन्नुपर्दाखेरि? पहिलादेखि नै धेरै कुराहरू सुनिँदै आइरहेको छ, धार्मिक स्थल भनेर धेरै श्रद्धालु भक्तजनहरू आउने जाने क्रम जारी नै छ। हामी पनि आज यस प्राङ्गणमा हजुरहरूलाई केही कुराहरू नयाँ अनुभव बटुलौँ भनेर आएको छौँ। के छ यहाँको विशेष महिमा?
अब हामीले जाने बुझेसम्म चाहिँ अब यो साउन महिनामा अब भक्ति गर्दा, देवघाटमा आउँदा नुहाउँदा आफ्नो परिवारलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्नो सबै कुरालाई राम्रो हुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने आशा र विश्वासमा चाहिँ हामी यहाँ आउँछौँ, नुहाउँछौँ, पूजा गर्छौँ भगवान्हरूलाई।
हजुर हजुर
त्यही हो हामीले गर्ने चाहिँ।
हजुर, परिवारका सबै सदस्यहरूको रक्षा हुन्छ, राम्रो हुन्छ भन्ने धार्मिक ग्रन्थको साथ हामी यहाँ स्नान गर्नको लागि आउँछौँ। धेरै धेरै धन्यवाद हजुरलाई, हामीलाई उहाँले थाहा पाउनु भएको, हजुरले बटुल्नु भएको अनुभव जानकारी हामीलाई गराइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै क्रमलाई हामी फेरि जोड्दैछौँ। श्रद्धालु भक्तजनहरूको आउने जाने क्रम जारी नै छ, त्यति नै मात्रामा आइराख्नु भएको छ भने स्नान गरेर पूजाआजा गरी भ्याएर जानेको श्रद्धालु भक्तजनको पनि त्यति नै मात्रामा भिड छ। यति बेला हामी कुराकानीलाई फेरि जोड्न चाहन्छौँ अर्को श्रद्धालु भक्तजनसँग। हजुर, फेरि पनि कुराकानीको क्रमलाई म यहाँ जोड्न चाहन्छु। एकजना नजिकै मेरो श्रद्धालु भक्तजन दिदीहरू हुनुहुन्छ दुईजना, उहाँहरूसँग म कुराकानी छोटो मिठो जोड्न चाहन्छु। हजुर नमस्ते, स्वागत छ हजुरलाई नमस्ते टेलिभिजनमा।
नमस्ते। हजुर हजुर नमस्ते। हजुर, मेरो ईश्वरी सेनाई, क्षेत्रपुरबाट।
हजुर, हजुरको नाम के होला? कहाँदेखि आउनुभयो? क्षेत्रपुरबाट। साथी साथी मिलेर आउनु भएको छ?
हजुर हजुर, मिलेर आएको।
मिलेर आउनुभएको छ हजुर है, एउटै घरबाट त होइन?
एउटै घरबाटै हो भनेबाट।
ए, एउटै घरबाट आउनुभएको छ। श्रावण महिनाको सोमबार आउनुभएको छ। श्रावण विशेषमा के छ देवघाटको बारेमा विशेष हजुरलाई जानकारी, के को लागि आउनुभएको छ, के पुण्य पाइन्छ भन्ने आश छ?
पहिला पहिलाको जमानामा अहिले अब सबैले यो धर्म गरेपछि पछि राम्रो हुन्छ, सन्तानहरूको लागि राम्रो हुन्छ भन्ने आशा छ। त्यही कारणले गर्दा सबैजनाहरू यस्तै सबै त्यही हो, त्यही भएर आएको।
हजुर हजुर, धेरै धेरै धन्यवाद, छोटो मिठो जानकारी दिनुभयो धार्मिक स्थलको बारेमा। हामी फेरि पनि कुराकानीलाई जोड्दैछौँ र जोडिरहेका पनि छौँ। यति बेला भने धेरै धेरै श्रद्धालु भक्तजनहरूको आउने त्यति नै लागिरहेको छ, आउँदै पनि हुनुहुन्छ र जाँदै पनि हुनुहुन्छ। यति बेला फेरि म छोटो मिठो कुराकानी यहाँ जोड्न चाहन्छु अर्को एकजना हाम्रो श्रद्धालु भक्तजनसँग। तपाईँलाई नमस्ते टेलिभिजनमा हामी आज नमस्ते विशेष कार्यक्रम लिएर आएको छौँ। आज हजुर यस देवघाटको पवित्र स्थल धार्मिक स्थलमा आउनुभएको छ, हजुरलाई धेरै धेरै स्वागत छ।
ल धन्यवाद।
हजुर, साथीहरूसँग आउनुभएको छ है?
हामी 52 जना छौँ।
हजुर, कहाँबाट आउनुभयो?
हामी धनुषा जिल्लाबाट आएको छौँ। धनुषा जिल्लाको यो मिथिला नगरपालिका हो, अहिले हाल भएको छ, त्यहाँबाट आएको छौँ हामी।
हजुर, मनमा श्रद्धा भएपछि जति नै टाढा भए पनि पुगिन्छ मनले आँटेपछि भन्ने कुरालाई हजुरले सिद्ध गर्नुभएको छ।
पुगिन्छ पुगिन्छ, हो हो, सिद्ध गरेर यस्तो यो टन्टलापुरी घाममा हामी पैदल चप्पल पनि नलाइकन आएको छौँ, हामी नलाइकन आएको छौँ।
हजुर, चप्पल पनि नलाइकन आउनुभएको छ, सबैजना ग्रुप भएर आउनुभएको छ।
ल, ग्रुप भएर आएको छ, हाम्रै ग्रुपहरू छन् सबै।
हजुर, त्यति टाढाबाट आउनुभएको रहेछ। हामी त यहीँको स्थानीय मान्छेहरू होइन, हजुरहरू त्यति टाढाबाट पनि देवघाटको बारेमा धेरै जानकारी प्राप्त भएर आउनुभएको रहेछ। के छ देवघाटको बारेमा विशेष के थाहा पाउनु भएको छ?
हामीले देवघाटमा धेरै मन्दिरहरू छन्, धेरै श्रद्धा भक्ति सबै देव देवताहरू छन् भनेर आएको हो हामी मुख्य रूपमा।
हजुर, के पाइन्छ, केही विशेष आस्थाको सहित आउनुभएको छ कि?
एक छायाको चिजहरू पाइन्छ भनेर मनमा इच्छा लागेको पुरा हुन्छ भनेर आएको।
हजुर हजुर, धेरै धेरै धन्यवाद, टाढादेखि आउनुभएको रहेछ है। ल धेरै धेरै धन्यवाद हजुरलाई, छोटो मिठो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल तपाईँले पनि धन्यवाद। ल धन्यवाद।
हजुर हस्।
ल
यति बेला भने हामीले भर्खरै मिथिलादेखि आउनुभएका बारा जिल्लाको साथीलाई कुराकानीको क्रममा, धनुषा जिल्लाबाट आउनुभएको साथीलाई कुराकानीको क्रममा जोड्यौँ।
धनुषा।
उहाँले देवघाटको बारेमा धेरै नै जानकारी दिनुभयो। त्यति टाढादेखि पनि धार्मिक आस्था बोकेर आउनुभएको छ, मनमा इच्छा चाहना छ भने जति नै टाढा भए पनि पुगिन्छ, गर्न सकिन्छ भन्ने कुरालाई उहाँले सिद्ध गर्नुभयो। यसै क्रमलाई हामी फेरि जोड्न चाहन्छौँ छोटो मिठो कुराकानीमा। मेरो हजुर स्वागत छ, म यहाँ एकजना श्रद्धालु भक्तजनलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम?
भवानी शिवाकोटी।
हजुर कहाँदेखि आउनुभयो?
म पर्साबाट आएको, पर्सा डाँडा गाउँबाट।
पर्सा डाँडा गाउँदेखि आउनुभयो। एक्लै आउनु भएको छ कि साथीहरूसँग ग्रुपमा?
साथीहरूसँग आएको।
साथीहरूसँग आउनु भएको छ। यो देवघाटको पवित्र धार्मिक स्थलमा आउनुभएको छ, साउनको सोमबार साउन विशेषमा आउनुभएको छ। के छ यहाँको बारेमा विशेष मान्यता के छ पौराणिक ग्रन्थ अनुसार, अथवा हजुरलाई केही विशेष नयाँ थाहा छ कि?
विशेष भन्दा नि अब धार्मिक मूल्य मान्यता
धार्मिक मूल्य मान्यता।
अनुसार विश्वास।
हजुर हजुर, अहिले स्नान गरेर पूजा गरिसक्नुभयो हजुरले?
हजुर, गरिसकेको छु, गरेर फर्केको।
हजुर हजुर, के छ यहाँको बारेमा विशेष केही यस्तो फल पाइन्छ भन्ने आस्थाको सहित आउनुभएको छ कि होइन, पूजा गर्न जाउँ साउनको सोमबार भन्ने यत्तिकै आउनुभएको छ?
आस्था पनि हो, अनि पूजा पनि गर्न जाऊँ भनेर पनि हुन्छ, अनि स्वास्थ्यको दृष्टिकोणले पनि फाइदाजनक पनि हुन्छ होइन।
हजुर हजुर हजुर, हप्तामा एक दिन चाहिँ खाली पेट भर बस्दाखेरि, व्रत बस्दाखेरि अथवा फास्टिङ बस्दाखेरि चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने दृष्टिकोणसहित धार्मिक आस्थासहित बोकेर दुवै कुरालाई उपयोग गरेर आउनुभयो हजुर, होइन त?
आस्था सबभन्दा। हजुर हजुर, एकदम हो।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त, ल धन्यवाद।
हामी नमस्ते विशेष कार्यक्रममा छौँ। नमस्ते विशेषमा हामी आज देवघाटको पवित्र स्थल, धार्मिक स्थल देवघाटमा छौँ। यति बेला भने सहकर्मी साथीहरू सबैजनाले मलाई सघाइरहनु भएको छ। यसै क्रममा म सहकर्मी साथी सन्तोष लामालाई यो माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरू समक्ष मेरो आवाज र मेरो भोइसलाई, मेरो आवाजलाई हजुरहरू समक्ष पुर्याउन सहयोग गर्नुहुने मेरो सहकर्मी छायाङ्कनमा रहनुभएका सहकर्मी साथी प्रदीप खरेललाई धेरै धेरै धन्यवाद दिँदै यो माइक्रोफोन सन्तोष लामालाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद लक्ष्मी बहिनीलाई अहिलेसम्मको साथ दिनुभएकोमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते टेलिभिजन, म सन्तोष लामाको साथमा। आज साउन महिनाको सोमबार हामी पवित्र स्थल देवघाटमा छौँ। आजको दिन यहाँ धार्मिक मेला हुने गर्छ र यसै विषयलाई सेरफेरमा रहेर म यहाँका के भक्तजनहरू समक्ष कुराकानी गर्नेछौँ र यसैको बारेमा हामी परिचर्चा गर्नेछौँ। साउन महिनाको सोमबार हामी यतिखेर पवित्र स्थल देवघाटमा छौँ। यहाँ धार्मिक मेला हुने गर्छन् र यसै विषयमा सेरफेरमा रहेर हामी यहाँका भक्तजनहरूलाई केही कुराकानी गर्ने गर्छौँ र यहाँलाई यो सम्बन्धी पनि जानकारी दिने कोसिस गर्नेछौँ। र अब लागौँ छोटो कुरा नगरी लामो कुरा नगरिकन हामी कुराकानीतिर तर्फ लाग्यौँ। हजुर, यतिखेर मेरो छेउमा हुनुहुन्छ एकजना बहिनी, म उहाँसँग कुरा गर्न चाहन्छु। बहिनी, यहाँलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
हजुर नमस्ते।
अनि यहाँ कहाँबाट आउनुभयो होला?
हामी यहाँ पिप्लेबाट आएको हो, पिप्ले चितवन, पश्चिम चितवनबाट।
अनि सोमबारको मेलामा आउनुभएको, अनि व्रत पनि बस्नुभयो होला, अनि यसको बारेमा केही भनिदिनु न।
हजुर व्रत हो। अब हामीलाई साउने व्रत वर्षैपछि लिइरहेको छौँ, एकदमै रमाइलो लाग्छ। देवघाट पनि एकदम वर्षैपछि आइरहन्छौँ।
अनि तपाईँ पहिलोचोटि आउनुभएको हो?
होइन, धेरैचोटि भइसक्यो।
अनि विगतको वर्षहरू र यो वर्षमा तपाईँले के अन्तर पाउनुभयो?
के अन्तर भन्ने, अब त्यस्तै त्यस्तै होला। अब पहिले हो भने यहाँ खोलामा जानु पनि पाइन्थ्यो के अरे, अहिले अब यहाँ बार लाउनु भएको रहेछ।
अनि तपाईँको मनमा हुन्छ नि जस्तै देवघाट कोष विकासले यस्तो केही गर्दै हुन्थ्यो जस्तो तपाईँको के लाग्छ मनमा?
छैन, अब हामीले त यतिसम्म दर्शन गर्नु पाइरहेछौँ, यतिमै हामी खुसी छौँ। अब के भन्ने हो र अरू त।
ल, दुई शब्द बोलिदिनु भयो बहिनीलाई धेरै धेरै धन्यवाद। यतिखेर यहाँहरू हुनुहुन्छ नमस्ते टेलिभिजन हेर्दै हुनुहुन्छ र देवघाट धाम पवित्र स्थलमा हामी छौँ। हामी देखिरहेको छौँ दृश्य, यहाँ पूजाहरू भइरहेको छन्। यो पवित्र स्थल देवघाटमा आज सोमबार भएको हुनाले यसको महिमा अर्कै छ र यसैसम्म सम्बन्धित कुराहरू लिएर हामी यहाँका भक्तजनहरूलाई केही कुराहरू सोध्नेछौँ र यस बारेमा बढीभन्दा बढी जानकारी लिनेछौँ। हजुर, यतिखेर मेरो छेउमा एकजना भाइ हुनुहुन्छ, म उहाँसँग केही कुराहरू सोध्न गइराखेको छु। भाइलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
नमस्कार।
यहाँ कहाँबाट आउनुभयो होला?
है भरतपुरबाट।
अनि आज विशेष गरी के गर्न आउनुभयो अथवा घुमघाम गर्न आउनुभयो कि?
अब आज सोमबार पनि भयो, यसो दिउँसो खाली पनि थियो, त्यसो टाइम पास हुन्छ भनेर साथीसँग अशोकसँग सँगै घुम्न आएको।
अनि व्रत पनि बस्नुभयो होला?
व्रत बसेको छैन है, अहिलेसम्म बसेको छैन।
अनि तपाईँ आउनुभएको यो देवघाटमा पहिलोपटक हो र?
वर्षमा 20-25 चोटि आउँछ, आइन्छ होला। घर नजिकै भरतपुर भएपछि प्रत्येक सोमबार आइन्छ, यसो पढ्दाखेरि आइरहेको हुन्छ।
ए, अनि यो विगतको दिनहरूभन्दा अहिले तपाईँ केही फरक पाउनुभयो?
अहिले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ यो देवघाट धाम चाहिँ एकदमै सरसफाइ भएको रहेछ पहिलाको तुलनामा अहिले चाहिँ। अनि मानिसहरू पनि व्यवस्थित तरिकाले नै हिँडिरहेका रहेछन्। जस मानिसहरूमा चाहिँ चेतना आएको रहेछ भन्ने कुरा मैले बुझेको छु।
अझै पनि भन्नुपर्दाखेरि अझै केही भन्न बाँकी छ कि यो यसको बारेमा?
यसमा अझै विकास गर्ने कुरो त धेरै नै बाँकी छ। जस पहिलाको तुलनामा अहिले चाहिँ केही हदसम्म राम्रो भएको छ। अझ यसलाई चाहिँ पुरै पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। धार्मिकका साथसाथै यसलाई हामीले टुरिज्मको साइटको लागि पनि राम्रो गर्न सकिन्छ। यहाँको मानिसहरूलाई चाहिँ अलिकति एजुकेसन दिएर विभिन्न प्रोग्रामहरू गराएर यहाँ चाहिँ विभिन्न यहाँकै लोकल पिपलहरूलाई डेभलप गर्न सकिन्छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
हजुर, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते टेलिभिजन र अब म यो माइक्रोफोन मेरा सहकर्मी बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु, प्रतिमा बहिनीलाई। हस् त, धन्यवाद।
धन्यवाद सन्तोषजीलाई। आज हामी नमस्ते टेलिभिजनबाट नमस्ते विशेष कार्यक्रम लिएर आएका छौँ। नमस्ते विशेषको पनि विशेष कार्यक्रम यो देवघाट साउनको सोमबार शिवको महिनालाई हामी यो देवघाट धाममा हामी उपस्थित भएका छौँ। यहाँ आउनुभएका भक्तजनहरूसँग हामी कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ र यहाँ भएका कुराहरूलाई हामी यहाँका भक्तजनहरूसँग हामी केही कुराहरू लिन चाहन्छौँ। आज हामी देवघाटको पवित्र धार्मिक स्थलमा उपस्थित भएका छौँ। यहाँ मेरो नजिकै आमा हुनुहुन्छ। स्वागत छ आमा।
नमस्कार, धन्यवाद।
ए, अनि हजुर कहाँबाट आउनुभयो होला?
म यता केशरबाग 9बाट आएको।
ए, केशरबागबाट आउनुभयो।
केशरबाग छ।
अनि यहाँ नजिकैबाट हुनुहुँदो रहेछ, आइरहनुहुन्छ होला।
हामी त आइरहेको छौँ। अब सोमबार सोमबार सधैँ आइन्छ धेरै जसो।
ए, यो साउनको सोमबार सधैँ आउनुहुन्छ कि वर्षभरिको सोमबार?
साउनको सोमबार पनि सधैँ आइन्छ अनि ऐबसी नै आइराखिन्छ। हरिहर आश्रममा धेरै जसो।
ए हजुर हजुर। अनि यो साउनको सोमबार आउनु भएको छ, यो साउनको दिन, यो साउनको सोमबारलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
साउनको सोमबार मुख्य गरेर त शिवजीकै हो है, शिवजीकै बार हो। साउनमा अरू अरू महिनामा भन्दा साउन महिनामा शिवजीको धेरै महत्त्व छ। जे गरे त्यही पुग्छ मान्छेहरूलाई होइन, आफ्नो मनमा जे आशा त्यही पुग्छ। आफ्नो घरमा सुख शान्ति, आफ्नो परिवारलाई सुख शान्ति हुन्छ, श्रीमानको राम्रो हुन्छ, सबैलाई शान्ति हुन्छ। त्यही भएर साउनको सोमबारको महत्त्व धेरै ठुलो छ।
ए, अनि यहाँ यो आउनुभयो अनि पूजाहरू पनि गरिसक्नुभयो होला होइन? अनि त्यसपछि यो यहाँ यो पवित्र यो देवघाट धाममा चाहिँ कस्तो, पहिला कस्तो थियो, अहिले कस्तो छ, त्यो हामीसँग खुलाइदिनु न।
त्यो अब पहिलाको भन्दा अहिले त धेरै राम्रो भएछ। पहिला यो बारहरू पनि थिएन होइन, बाँधहरू पनि थिएन। अहिले त बाँधहरू पनि बनेको छ, मान्छेहरू धेरै भएको छैन होइन, मान्छेहरू धेरै यहाँ दुर्घटना भएको पनि छैन। अहिले धेरै राम्रो सुविधा छ। त्यो सिँढीहरू बनेको छ, यहाँ 108 शिवलिङ्गहरू छन्, धेरै राम्रो भयो। गुरुहरूको आश्रमहरू बनेको छ, सबै राम्रो भयो। अहिले पहिलाको भन्दा धेरै सुविधा भयो।
अनि अब यहाँ चाहिँ अब केही कुराहरू, अब के चाहिँ कमी कमजोरी के होला, यसलाई सुधार्नु पर्ने चाहिँ के कुरा होला, हजुरले केही सुधार्नु पर्ने कुराहरू भनिदिनु न।
यहाँ सुधार्नु पर्ने कुराहरू त यहाँ ठुल्ठुलो आश्रमहरू बन्दैछ, त्यसको लागि सरकारले अथवा हामी सबैले सहयोग गऱ्यौँ भने ठुल्ठुलो आश्रमहरू बन्छन्, मन्दिरहरू बन्छन्, त्यही हो।
र मेरो सामु यहाँ दिदी हुनुहुन्छ, उहाँसँग म कुरा गर्न लागिरहेको छु। नमस्कार।
नमस्कार,
अनि हजुर कहाँबाट आउनुभयो होला?
म रत्ननगर एक टाढीबाट।
ए, अनि सधैँ सोमबार आउनुहुन्छ कि आज मात्रै आउनुभएको?
सधैँ आउँदिनँ, आज मात्रै हो।
ए हो, अनि चितवनकै हुनुहुँदो रहेछ, पहिला पनि आइरहनुहुन्थ्यो होला।
आइन्थ्यो पहिला पनि।
ए, अनि हजुर अब पहिलाको र अहिलेको कस्तो भिन्नता देख्नुभयो? पहिला कस्तो थियो र अहिले कस्तो छ?
ठिकै छ, उस्तो भिडभाडै हुन्छ हुन त सोमबारको दिन। अब पहिला चाहिँ यो बारहरू थिएन, अहिले चाहिँ जे सुनाउनको लागि चाहिँ पार्किङहरू राम्रो बनाएर रहेछ।
अनि अब यहाँ यो देवघाट स्थल, यो देवघाटलाई चाहिँ सुधार्नुपर्ने कुराहरू के के छन्, कस्तो छ यो कुराहरू हजुरको मनमा भएको कुराहरू राखिदिनु न।
अब यो नुहाउनलाई ठाउँ चाहिँ अलिक फराकिलो भएदेखि भिडभाड हुन्थेन होला, एकै ठाउँबाट भएर अलिक गाह्रो भयो कि दुई तिन ठाउँबाट यताबाट पनि यताबाट पनि भइदिएको भएदेखि भिडभाड अलिक मान्छेले चाहिँ नुहाउन सहज हुन्थ्यो जस्तो लाग्छ।
ए हजुर, बोलिदिनु भयो, धन्यवाद है। नमस्कार भाइ,
नमस्कार,
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विजय प्रजा हो।
ए विजय प्रजा। अनि कहाँबाट आउनुभयो?
म टाढीमा बसेर पढ्ने गर्छु। अनि त्यहाँबाट आज चाहिँ विशेष गरी साउन महिनाको यो महिनामा चाहिँ धार्मिक आस्थाको रूपमा मान्दै आएको यो देवघाट धाममा चाहिँ हामी मेला राख्ने गर्छ। त्यो कुरा चाहिँ मलाई थाहा भयो होइन, अब पहिला पनि थाहा त थियो, तैपनि त्यहाँ धार्मिक धेरै मैले चाहिँ कसरी चाहिँ आफ्नो आफ्नो मनलाई मात्रै होइन कसरी चाहिँ विश्वास गर्नुपर्छ अनि कसरी चाहिँ आफू अनि कुन त्यो हाम्रो संस्कृति संस्कारलाई चाहिँ भुल्नु कसरी मान्नुपर्छ भन्ने हिसाबले चाहिँ म बुझ्नको लागि पनि आयो र पहिलोचोटि नै म यो स्थानमा आएको हो।
अनि भाइले व्रत बसेको छ?
व्रत जस्तै हो, आज फर्स्ट टाइममा चाहिँ आज व्रत बसे जस्तै हो। मैले यो महिनामा सायद पहिला योभन्दा अगाडि चाहिँ म बसेको थिइनँ, सायद यो वर्ष नै मैले पहिलोचोटि नै हो मेरो व्रत जस्तै हो।
अनि यहाँ चाहिँ अब आउनुभयो, पहिला पनि आउनुहुन्थ्यो होला, अनि त्यो आउँदाखेरि र अहिलेको भिन्नता चाहिँ के देख्नु भएको छ?
सायद म पहिला चाहिँ यो ठाउँमा आएको थिइनँ होइन, अब पहिला नआएको कुरो त मैले यो स्थान कस्तो छ होइन, कसरी चाहिँ त्यहाँ कसरी मानिसहरू चाहिँ किन जाँदो रहेछन् भन्ने त्यो वास्तविकमा मैले बुझेको थिएन। आज मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ म यहाँ आएर चाहिँ आफू पनि आउन पाएको छु, अवसर पाएको छु र पाएँ पनि मैले यहाँ आएर चाहिँ धेरै कुरा सिकेँ। कसरी धार्मिक आस्था चाहिँ के हो त होइन, कसरी चाहिँ के को लागि चाहिँ यहाँ मानिसहरू चाहिँ घुइँचो लाग्दो रहेछ अनि धेरै टाढाबाट चाहिँ दर्शकहरू चाहिँ यहाँ लाइन लगाएर चाहिँ यहाँ आउँदो रहेछ, त्यो बारेमा पाठ सिकेँ अनि त्यति नै हो। अब मैले पनि अब यहाँ अवसर पाएको छु।
धन्यवाद भाइ। र मेरो सामु हुनुभएको भाइलाई धन्यवाद दिन चाहन्छु र प्रदीप र म चाहिँ बिदा हुन चाहन्छु र माया कडेल र राजेन्द्र सरलाई चाहिँ यो माइक्रोफोन र क्यामेरा दिन चाहन्छु। धन्यवाद।
हामी देवघाट धाममा रहेका छौँ। म यति बेला मलाई माइक्रोफोन हस्तान्तरण गर्ने सहकर्मी प्रतिमा शर्मालाई धन्यवाद दिन चाहन्छु। देवघाटमा रहेका छौँ, पृष्ठभूमि देख्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी विशेष गरेर देवघाट क्षेत्रमा रहेर देवघाटमा जुन श्रावण सङ्क्रान्तिदेखि मेला लागिरहेको छ, श्रावण मेला, सोमबारको मेला लागिरहेको छ, त्यसै सन्दर्भमा रहेर नमस्ते विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। साउन महिनाको विशेष गरी सोमबारको अझै विशेष महत्त्व रहेको र अहिलेको साउनमा 5वटा सोमबार परेकाले पनि अझै विशेष महत्त्व रहेको विभिन्न धर्मशास्त्रीहरूको भनाइरहेको छ। देवघाट क्षेत्रमा रहेर देवघाट क्षेत्रमा जुन सुरक्षा शान्ति व्यवस्थापन गरिरहनु भएको छ, देवघाट क्षेत्र विकास समिति अथवा तनहुँ जुन इलाका प्रहरी कार्यालय तनहुँले यहाँ रहेर शान्ति सुरक्षाको व्यवस्थापन गरिरहेको छ। हामीले यहाँ देवघाट क्षेत्र विकास तनहुँमा रहेर कुराकानी गरिरहेका छौँ। देवघाटमा रहेर हामीले इलाका प्रहरी कार्यालय तनहुँका प्रहरी नायब निरीक्षक राजेन्द्र प्रसाद वाग्ले हुनुहुन्छ हामीसँग। उहाँसँग रहेर यहाँको देवघाटमा जुन मेला लागिरहेको छ यसको शान्ति सुरक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई नमस्ते टेलिभिजनमा।
धन्यवाद।
यो देवघाटमा एक महिनासम्म श्रावण मेला लाग्ने गर्छ र विशेष गरी सोमबार भक्तजनहरूको बढी मात्रामा भिड हुने गर्छ। यहाँको शान्ति सुरक्षाको प्रबन्ध चाहिँ हामीले कसरी गरिरहेका छौँ?
हामीले यहाँ शान्ति सुरक्षाको प्रबन्ध यो चितवन जोड्ने त्रिशुली नदीको पुलदेखि यहाँ बेनी सङ्गमसम्म हामीले 5 ठाउँमा पिकेट ड्युटी र पुलमा अटुट रूपमा ड्युटी र महादेव मन्दिरमा ड्युटी र एलाउन्सहरू पनि गरेर हामीले सचिवालय पनि स्थापना गरेर भक्तजनहरूको शान्ति सुरक्षा गरिरहेको छौँ। र यो नदी पनि अलिकति काली नदी र त्रिशुली नदी अलि बढी अहिले बढेको अवस्था छ, त्यसकारण हामीले बार लगाएर डोरी लगाएर त्यहाँबाट उता नजानुस् भनेर भक्तजनहरूको सुरक्षा गरिरहेका छौँ।
र यो जुन नदी रहेको छ, वर्षायाममा नदी बढ्ने पनि गर्छ। यदि नदीको बार पनि लगाइएको छ, यदि कुनै दुर्घटना भयो, आपतकालीन रूपमा भयो भने चाहिँ हामीले सुरक्षाको लागि चाहिँ के प्रबन्ध गरेका छौँ?
यहाँ हामीले बोट डुङ्गा पनि राखेका छौँ। डुङ्गा चलाउने मान्छेहरू हुनुहुन्छ। यो नदी ठुलो भएर आज चाहिँ डुङ्गा चलाइएन र त्यो डोरी बाँधेर मात्रै सुरक्षाको प्रबन्ध मिलायो। त्यहाँबाट उता कोही पनि जानु भएन र कुनै धनजनको पनि हाँस क्षति भएको छैन आज।
इलाका प्रहरी कार्यालय तनहुँबाट चाहिँ यहाँ कतिजना प्रहरीहरू चाहिँ यहाँ सुरक्षाको लागि खटिनु भएको छ?
हामी इलाका प्रहरी कार्यालय देवघाटमा 14 जना छौँ र 6 जना जिल्ला आबु खैरिनी र सारङघाट, यी प्रकार आबु खैरिनी र यी प्रकार सारङघाटबाट आउनुभएर हामी 20 जनाले शान्ति सुरक्षा गरिरहेका छौँ।
अहिलेसम्म शान्ति सुरक्षाको अवस्था कस्तो छ? के यो मेलाहरूमा भिडभाड लाग्ने गर्छ, चोरी डकैती तथा अन्य विभिन्न किसिमका क्रियाकलापहरू पनि हुने गर्छ, अहिलेसम्म चाहिँ कस्तो अवस्था रहेको छ?
अहिलेसम्म 3टा सोमबार साउने सोमबार हो, भक्तजनहरू आइतबार बेलुकादेखि नै यहाँ आउनुहुन्छ र छिटपुट सामान्य मोबाइल अनि पर्सहरू चोरी भएको सामान्य 2टा सोमबारको घटना भएर त्यस्तो चोर्ने पनि 2 जना हामीले नियन्त्रणमा नि लियौँ र त्यसबाट हराएका भक्तजनहरूको मोबाइल र पैसाहरू पनि हामीले फिर्ता गऱ्यौँ र आज चाहिँ त्यस्तो कुनै घटना घटेन, आज केही भएन।
हजुर, अब चाहिँ भक्तजनहरूलाई सुरक्षा, आफ्नो सुरक्षाको लागि अथवा यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो सामान अथवा आफू सुरक्षित हुनको लागि चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
हामीले अनुरोध गरिरहेका छौँ, बहुमूल्य गरगहना र तडक भडक लगाएर धार्मिक क्षेत्रमा नआउनु होला र आफ्नो सामान पनि होसियारीपूर्वक राख्नुहोला। त्यस्तो समस्या परे यहाँ सचिवालय पनि छ र नजिकको सुरक्षाको लागि खटिएका प्रहरी कर्मचारीसँग सम्पर्क गर्नुहोला भनेर हामीले भनिरहेका छौँ।
र अब चाहिँ यो सुरक्षाको व्यवस्थापन गरिरहनु भएको छ, अझ सुरक्षालाई चुस्त दुरुस्त बनाउन चाहिँ हाम्रो अब अझै पनि साउन महिनाका सोमबारहरू बाँकी रहेका छन्, श्रावण महिनाभरि मेला लाग्छ, अझै सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त बनाउन चाहिँ हामीले के कस्ता कार्यहरू गर्ने योजनामा छौँ अथवा के कस्ता कार्य गर्दैछौँ?
अलिकति हाम्रो जनसङ्ख्या अपुग भएको कारण जिल्ला प्रहरी कार्यालय तनहुँबाट हामीले अर्को 2टा सोमबारको लागि चाहिँ अझ थप जनशक्ति मगाउने योजनामा छौँ र त्यही अनुसारले थप जनशक्ति भएपछि ठाउँ ठाउँमा अलिकति ड्युटी बढाएर र स्नान गृहमा पनि त्यही अनुसारको ड्युटी राखेर सुरक्षा व्यवस्था प्रबन्ध गर्ने योजनामा छौँ।
अन्त्यमा यहाँ भक्तजनहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? साथै सुरक्षा व्यवस्था अनि आउनुहुन्छ जति पनि टाढाबाट उहाँहरूको लागि चाहिँ तपाईँको के अनुरोध रहेको छ? अनि मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने भन्न सक्नुहुनेछ।
भक्तजनहरूलाई मेन कुरा हामीले भन्छौँ, उच्च धातुका गहनाहरू सुन चाँदीहरू बढी लगाएर नआउनुहोस् र आफ्नो मोबाइल र पर्सहरू पनि सुरक्षित साथ राख्न अनुरोध गर्छौँ र केही समस्या परे नजिक ड्युटीमा रहेको प्रहरीहरूलाई सम्पर्क गर्न अनुरोध गर्छौँ र यहाँ माइकबाट पनि एलाउन्स गर्छौँ र नुहाउन पनि नदी एकदम गहिरो छ, तीव्र बहाव छ, त्यसकारण सुरक्षित भएर मात्रै स्नान गर्नुहोला भनेर हामी सन्देश दिन्छौँ।
हस्, धन्यवाद हजुरलाई कुराकानीको लागि।
यहाँहरूलाई पनि धेरै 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 धन्यवाद। मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हामीसँग यति बेला कुरा गरिरहनु भएको थियो सुरक्षाको व्यवस्था मिलाएको र अहिले जुन सोमबार रहेको छ, सोमबारमा चाहिँ कुनै पनि त्यस्ता किसिमका घटना नभएको इलाका प्रहरी कार्यालय तनहुँका प्रहरी नायब निरीक्षक राजेन्द्र प्रसाद वाग्लेले हामीलाई बताउनु भएको छ। र देवघाटमा विशेष किसिमले मेलाहरू लाग्ने गर्छ, जुन काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल रहेको छ बेनीमा। बेनीमा स्नान गर्नाले पुण्य प्राप्त हुने र विभिन्न किसिमका चर्म रोगहरूबाट पनि मुक्त मिल्ने आशाका साथमा धेरै भक्तजनहरू चाहिँ देवघाट धाममा आउने गर्नुहुन्छ। देशका विभिन्न क्षेत्रहरूमा पनि मेला लाग्ने गरेको छ। यसैबीच हामीसँग देवघाट क्षेत्र विकास समिति रहेको छ, यहाँ जुन मेलाको व्यवस्थापन गरिरहेको छ। देवघाट क्षेत्र विकास समितिका निमित्त कार्यकारी कार्यालय प्रमुख हुनुहुन्छ हामीसँग पुष्पराज पौडेल। पुष्पराज पौडेलसँग रहेर हामी कुराकानी गर्न चाहन्छौँ। हजुर नमस्ते, तपाईँलाई नमस्ते टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो देवघाट क्षेत्र विकास समितिले एक महिनासम्म देवघाट धाममा श्रावणी मेला अथवा सोमबारको विशेष मेला आयोजना गरिएको छ। हामीले यो मेलाको व्यवस्थापन चाहिँ कसरी गरिरहेका छौँ?
हो, देवघाट क्षेत्र विकास समितिले आफ्नो स्थापना कालदेखि यो देवघाट क्षेत्र विकास समितिको स्थापनाको उद्देश्य अनुसार देवघाटलाई धार्मिक सांस्कृतिक नगरीको रूपमा विकास गर्नुपर्छ भनेर जुन देवघाट क्षेत्र विकास समिति लागि परेको छ, यहाँ लाग्ने विभिन्न मेला पर्वहरू र विशेष गरी श्रावण महिनाभर लाग्ने श्रावण महिनाको सोमबार लाग्ने बोलबम मेला विगत 5-7 वर्षदेखि अत्यधिक चाप हुने गरेको हामीले अनुभूति गरेका छौँ। र यसै मेलालाई व्यवस्थापन गर्नको लागि देवघाट क्षेत्र विकास समितिका अध्यक्ष श्री टङ्कनाथ पौडेलज्यूको अध्यक्षतामा बसेको एउटा सर्वपक्षीय बैठकले बोलबम मेला व्यवस्थापन समिति गठन गरेको छ। त्यस समितिमा देवघाट क्षेत्र विकास समितिका सदस्य श्री सोमनाथ अधिकारीलाई संयोजक पदमा मनोनयन गरेको छ र देवघाट गाउँपालिकाका वडा अध्यक्ष, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू र केही बुद्धिजीवीहरूको सम्मिलित उक्त समिति रहेको छ। त्यो समितिले यो बोलबम मेलामा पाल्नुहुने भक्तजनहरूको सेवा सुविधाको लागि कसरी सहजता प्रदान गर्न सकिन्छ भनेर विभिन्न व्यवस्थापकीय कार्यहरू गर्दै आइरहेको छ। विशेष गरेर यो बाटोघाटोहरू अलि जीर्ण अवस्थामा रहेको, साँघुरो रहेको र भक्तजनहरूको चाप अत्यधिक हुने हुँदा घुइँचोको कारणले आवत जावतमा समस्या हुने गरेको हामीले महसुस गरेका छौँ। र अर्को पक्ष के छ भने यो श्रावण महिनामा स्थानीय महानुभावहरूबाट आफ्ना घरमा रहेका उत्पादनहरू बिक्री गर्नको लागि बाटोघाटो चोक चौतारोहरूमा ल्याएर पसल राखिदिने गर्दाखेरि पसल र विश्राम स्थलहरू अतिक्रमण हुन गई भक्तजनहरूलाई असुविधा पर्न गएको हुनाले एकतर्फी रूपमा मात्रै पसलहरू राखिदिनुहोस्, आवत जावतमा असुविधा नपुर्याउनुहोस्। तीर्थयात्री महानुभावहरू देवघाटका गहना हुन्, पाहुना हुन्, उहाँहरूको हामीले स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ र देवघाटमा आएको अनुभूति उहाँहरूले राम्रो सन्देश लिएर जान पाउनुपर्छ भनेर देवघाट क्षेत्र विकास समिति लागेको छ। त्यसै अनुसार हामीले सकेसम्मका व्यवस्थापकीय कार्यहरू गरेका छौँ।
विशेष गरेर तपाईँले यो बाटोघाटो साँगुरो छ भन्नुभयो, यहाँ आउने भक्तजनहरूले पनि बाटोबाट आउनको लागि गाह्रो भएको, स्नानको लागि चाहिँ समस्या भएको कुराहरू गर्नुभयो, यसको व्यवस्थापनको लागि चाहिँ के गर्दै हुनुहुन्छ अब चाहिँ?
अब हामीले चाहँदैमा भर्खरै बाटोहरू फराकिलो चौडा बनाउन सक्ने क्षमता त देवघाट क्षेत्र विकास समितिमा नि छैन। त्यसै भए पनि अब हामीले भएका जुन अवस्थित बाटोहरू छन् तिनलाई अतिक्रमण हुन नदिएर, पसलहरू जथाभावी राख्न नदिएर, चौताराहरूमा पसलहरू राख्न नदिएर विश्राम गर्ने स्थलहरूलाई सहज बनाउने र आवत जावत जुन हामीसँग उपलब्ध स्रोत साधनहरू छन् त्यसलाई अत्यधिक उच्चतम प्रयोग गरेर राम्रो व्यवस्थापन गर्ने गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ देवघाट क्षेत्र विकास समितिले पनि यति व्यवस्थापकीय कार्यहरू कुनै गर्दा गर्दै पनि केही यो मेला हो, पर्व हो, हामीले ठ्याक्कै भने जस्तो त नहुन सक्छ, मान्छेको चाप अत्यधिक हुने गर्छ, केही अप्ठ्यारा परेका होलान्। त्यो परेको भए पनि म देवघाट क्षेत्र विकास समितिको तर्फबाट माफी माग्न चाहन्छु र आगामी दिनहरू पनि भक्तजनहरूलाई देवघाट एउटा यस्तो पुण्य धार्मिक तीर्थस्थल हो, यहाँ आएर जप तप ध्यान न्यास तप गर्दाखेरि अत्यधिक पुण्य प्राप्त हुन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने जुन हाम्रो पुराणहरूमा उल्लेखित छ, त्यसै अनुसार देवघाटमा आएर आफ्नो आस्था लिएर आएर देवघाटमा स्नान गरेर पवित्र भएर जानुहुन म हार्दिक अनुरोध पनि गर्दछु।
यो कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थल बेनी पनि यहीँ रहेको छ र यो जुन नदी रहेको छ यसमा चाहिँ यो वर्षायाममा चाहिँ तीव्र पानीको बहाव हुन्छ। यो बहावसँगै भक्तजनहरूको सुरक्षाको लागि स्नान गर्दा चाहिँ हामीले कस्तो व्यवस्था गरेका छौँ?
हो, यो नदी एउटा सानो एउटा खोला होइन, विशाल नेपालका विशाल नदीहरूमध्येको एउटा नदी हो कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थल बेनी, जो अति नै महत्त्वपूर्ण तीर्थस्थल हो। भक्तजनहरू देवघाट आउने मुख्य उद्देश्य नै सङ्गम स्थलमा स्नान गर्नु नै हो। त्यसैले यो कहीँ विश्वमा नपाइने शालिग्राम बोकेकी कालीगण्डकी अति नै पवित्र नदी भएको हुनाले यहाँ स्नान गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास छ। र यो अत्यधिक यो बहावको कारणले हुन सक्ने मानवीय दुर्घटना अथवा भनौँ क्षतिलाई निराकरण गर्नको लागि हामीले व्यवस्थापकीय कार्यहरू गरेका छौँ। नदीको बहाव तीव्र छ भनेर सूचना प्रवाह गरेका छौँ, ब्यानरहरू टाँसेका छौँ र एउटा डिमार्केसनको पनि व्यवस्था गरेका छौँ। त्योभन्दा उता जानुभयो भने, स्नान गर्नुभयो भने खतरा हुनसक्छ, त्योभन्दा यतै स्नान गर्नु, आफ्नो सुरक्षा सकभर आफैले गर्ने हो, अरूले गरिदिँदैन भनेर सूचना प्रवाह गर्ने काम पनि हामीले गरेका छौँ। सुरक्षाकर्मी साथीहरू पनि अहोरात्र त्यसको लागि खटिरहनु भएको छ र म सबैलाई त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
यो विशेष गरी देवघाटमा मेला लाग्ने गर्छ। देवघाटको र यो श्रावणे सोमबारको मेला जुन छ श्रावण महिनाभरि, यसको देवघाट र साउन सोमबारको मेलाको महत्त्व चाहिँ के रहेको छ?
देवघाट आउनको लागि कुनै विशेष मेला पर्व नै कुर्नुपर्छ जस्तो त लाग्दैन मलाई। यो आफैमा महत्त्व र पवित्र धार्मिक स्थल हो। तैपनि देवघाट भनेको एउटा ऋषिमुनिहरूले पाल्पाका राजा मणिमुकुन्द सेनले 16औं शताब्दीमा आएर तपस्या गरेर यहाँ मोक्ष प्राप्त गरेको भन्ने जुन हाम्रो पुराणहरूमा पाइन्छ, त्यसैले पनि देवघाट एउटा धार्मिक स्थल भएको हुनाले सोमबार शिव भगवानको आराधना गर्ने महिना र त्यसमाथि सोमबार शिवको राम्रो बार मानिने भएकोले देवघाटमा आएर सोमबारको दिन स्नान गर्दा अति नै पवित्र भइन्छ, मोक्ष भइन्छ भन्ने यो विश्वास रहेको छ। त्यसै अनुसार भक्तजनहरू आउने गर्नुहुन्छ। देवघाट अति नै पवित्र धार्मिक स्थल हो।
देवघाट क्षेत्र धार्मिक र पर्यटकीय हिसाबले दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ र यो चितवन, नवलपरासी र तनहुँ जिल्ला तिनवटै जिल्लाको सङ्गमको रूपमा पनि देवघाटलाई लिने गरिन्छ। देवघाट क्षेत्र विकास समितिले देवघाटको समग्र विकासको लागि धार्मिक रूपमा र पर्यटकीय विकासको लागि चाहिँ के कस्ता कार्यहरू गरिरहेको छ?
हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। देवघाट क्षेत्र विकास समिति स्थापना भएदेखि देवघाटलाई एउटा धार्मिक पर्यटकीय स्थल मात्रै नभइकन धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर देवघाट क्षेत्र विकास समिति निरन्तर क्रियाशील छ। त्यसै सन्दर्भमा 2066 सालमा देवघाट क्षेत्र विकास समितिले देवघाट क्षेत्रको गुरुयोजना भनेर एउटा निर्माण गरेको छ। सो गुरुयोजना पनि आज आइसक्दाखेरि केही परिमार्जन गर्नुपर्ने हो कि केही संशोधन गर्नुपर्ने हो कि भन्ने महसुस भएर एउटा त्यो संशोधन गर्नको लागि उपसमिति पनि बनेको छ। त्यसले के गर्न खोज्दैछ भने देवघाट भित्री धार्मिक क्षेत्र जुन देवघाट क्षेत्र विकास समितिको गुरुयोजनाले निर्दिष्ट गरेको छ, त्यसको भित्री धार्मिक क्षेत्रलाई धार्मिक नगरीको रूपमा विकास गर्न भित्री धार्मिक पर्यटकीय नगरी गुरुयोजना निर्माण गर्नको लागि देवघाट क्षेत्र विकास समितिले एउटा उपकमिटी गठन गरेको छ। त्यसको संयोजकमा देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष डाक्टर गुरुप्रसाद सुवेदी हुनुहुन्छ। त्यो समितिले अब भित्री धार्मिक क्षेत्रलाई एकरूपताका कुटी, अगाडि तुलसीको मोठ, धार्मिक वृक्षहरू, खानेपानी, बाटो व्यवस्थापन, बाटोमा ढुङ्गा बिछ्याउने कार्य, नाली, पेटी आदि विभिन्न एउटा प्रारूप तयार गरेको छ। त्यसलाई मूर्त रूप दिन सकियो र त्यसलाई कार्यान्वयन गर्न सकियो भने पक्कै पनि एक दिन देवघाट क्षेत्र धार्मिक पर्यटकीय नगरीको रूपमा विकास हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने र श्रोताहरूको बिचमा पुर्याउने जुन समय मौका दिनुभयो त्यसको लागि म पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हामी देवघाटको विशेष प्रस्तुतिमा रहेका छौँ। साउने सोमबारको विशेष महत्त्व रहेको छ। साउने सोमबारमा नमस्ते टेलिभिजनको नमस्ते विशेष कार्यक्रम अन्तर्गत रहेर हामीले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्मको लागि मलाई क्यामेराबाट साथ दिने साथी राजेन्द्र कार्कीलाई धन्यवाद दिन चाहन्छु र मेरा सहकर्मी साथीहरू जसले कार्यक्रम सञ्चालनको लागि मलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। देवघाट क्षेत्र विकास समितिका जुन कार्यक्रममा हामीलाई देवघाट क्षेत्र विकास समितिले के कस्ता कार्यहरू गरिरहेको छ, व्यवस्थापन गरिरहेको छ भनेर हामीलाई त्यसको बारेमा जानकारी गराउनु भयो, उहाँको लागि पनि धन्यवाद। र प्रहरी नायब निरीक्षक हुनुहुन्थ्यो हामीसँग राजेन्द्र प्रसाद वाग्ले, इलाका प्रहरी कार्यालय तनहुँका, उहाँले विशेष कुराकानी गरिदिनु भयो। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस देवघाट विशेष कार्यक्रमबाट म माया कडेल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।